स्वभावले चञ्चली, सबलाई हँसी मजाक गरेर हँसाइरहने र अलि छुच्ची प्रवृत्तिको थिएँ म। साथीभाइ भनेपछि हुरुक्कै हुने, जे गर्न पनि पछि नपर्ने खालको थिएँ म। माया के हो भन्ने कुरा त ती विगतका तिता मिठा अनुभवबाट थाहा पाइसकेको थिएँ। तर पहिलो प्रेम नै अन्तिम प्रेम हो जस्तो लाग्थ्यो, तर यो मेरो भ्रम रहेछ। हो, पहिलो प्रेम जस्तो अरू प्रेम नभए पनि प्रेम एकचोटि मात्र हुन्छ भन्ने भ्रम मेटियो जब ऊ जीवनमा आयो। प्रेम बारम्बार हुन सक्छ भन्ने अनुभूति भयो मलाई। पहिलो प्रेमको चोट पीडामा रोइरहेको अर्थात् मेरो दिल टुटेको अवस्थामा फेसबुक मार्फत भेट भएको थियो। चञ्चल हँसमुख, गोरे गोरे रूप रङ, पातालो शरीर, अग्लो कालो चिल्लो कपाल लर्काएको फोटो देख्दा आकर्षक देखिन्थ्यो। कोही समय बिताउन बोल्छन् भने कोही कसैलाई बोलाउन बोल्छन्। म कसैलाई बोलाउनको निम्ति उसित बोल्दै थिएँ। पहिला पनि कहिलेकाहीँ कुरा त भइराख्थ्यो, तर आजकल ती दिनहरूमा बिहान बेलुका राति कुराकानीको क्रम लम्बिँदै गयो। उसले मलाई बेस्टु बनाएको थियो। लभ you बेस्टु, मिस you बेस्टु, हरेक गुड नाइटमा त्यसरी विस गर्थ्यो अनि ऊ एकदमै हँसाइरहन्थ्यो। पहिलो प्रेमको बिछोडसँगै जीवनमा म अघि बढ्न चाहन्थेँ। म आफूलाई सकेसम्म बिजी राख्न चाहन्थेँ। बिहान मम्मीलाई घरको काम गर्न सघाउँथेँ र 9 बजेपछि आफ्नो जबको लागि जान्थेँ। दिनभर टिचिङ गर्दा बालबच्चासित भुलिँदा सबै दुःख भुलेको महसुस हुन्थ्यो। थकित शरीर लिएर घर आएपछि साह्रै विरक्त लाग्थ्यो। यसरी हर रात छटपटिन्थेँ, आँसु बहाउँथेँ। तर जबदेखि उसित बातचित हुन थाल्यो, मनमा थोरै भने नि राहत महसुस हुन थाल्यो। एक दिन उसले मेरो फोन नम्बर माग्यो। फेसबुकमा भेटेका मान्छेहरूलाई म नम्बर दिँदैनथेँ। म के गरौँ के गरौँ भएँ। 2-3 दिन चुप लागेर अनलाइन पनि नगई बसेँ। एक दिन अचानक कता बेपत्ता भएको तिमी, तिम्रो नम्बर देऊ भनेको होइन भन्न थाल्यो। अनि मैले तिजको बेला छ, हल्का घरमै बिजी थिएँ भने अनि उसलाई आफ्नो नम्बर दिएँ र फर्स्ट टाइम हाम्रो फोनमा कुरा हुँदै थियो आज। उसको स्वर सुन्दैमा म मोहित भएँ। मेहेन्दी लगायो, कसको लागि बसेको नि व्रत, यस्तै यस्तै प्रश्न गर्दै थियो मसित। लगभग 20 मिनट जति बातचित भएपछि उसले फोन राख्यो। आज म धेरै पछि एकदम खुसी थिएँ, किन किन नयाँ उमङ्ग, नयाँ जीवनको सुरुवात हुँदैछ जस्तो महसुस भइरहेको थियो। त्यसपछिका दिनहरूमा हाम्रो फोन म्यासेज दिनहुँ भइरह्यो। एक दिनको कुरा हो, हामी राति अबेरसम्म फेसबुकमा च्याट गर्दै थियौँ। म तिमीसित भेटेपछि पहिलो भेटमै म बाटोमै तिमीलाई हग गरिदिन्छु अनि तिमीलाई म पुरा फिल्मी पारामा प्रपोज गर्छु। उसले हग गर्छु भन्दा आङ नै जिरिङ्ग भयो। तर मैले भने यो जुनीमा हाम्रो भेट होला र? उसले भन्यो कति नै टाढा छौ र तिमी मबाट, भइहाल्छ नि। मैले भने खै हुन्छ जस्तो लाग्दैन, कारण मेरो बाबा कडा हुनुहुन्थ्यो, घर छोडेर कतै जान दिनु हुन्न थियो, त्यसकारण म दुखी थिएँ। बेस्टु तिमीसित मेरो भेट कहिले हुन्न होला सायद भनेर। यस्तै यस्तै कुरा गर्दा गर्दै रातको 12 बजिसकेको थियो। बेस्टु अब सुतम है भनेर सुत्यौँ, तर मेरो मन साह्रै छटपटिन थाल्यो। घरिघरि आफ्नो पहिलो प्रेमीको जजलको याद आउन थाल्यो। यतिका दिन बित्दा पनि उसले एक फोन समेत गरेन। कति सजिलै बिर्स्यो मलाई। नमिठो विगत नि जीवनमा अहिले आइरहेको त्यो मान्छे जो हर बखत मलाई हँसाउन खोजिरहन्छ, म खुसी भएको देख्न चाहन्छ। अब म के गरौँ? यही माया पिरतीबाट टुटेको मुटु लिएर दिनरात रोइरहेछु। फेरि पनि प्रेममा परेर धोका पाएँ भने फेरि पनि दिल टुटाउने हिम्मत थिएन ममा। सकेसम्म प्रेममा फस्दिनँ, फसिहाले भने पनि त्यो प्रेमलाई म आफ्नो जिन्दगी बनाउने छु। हिजोको प्रेममा जात नमिलेर गोत्र एउटै भएर छुट्टिनु पर्यो। अब चाहिँ कसैलाई दिल दिनु पहिल्यै उसको सबै कुरा बुझेर मात्र प्रेम गर्छु भन्ने सोचेँ। तर संयोग बेस्टुसँग जातदेखि लिएर सबै थोक मिल्थ्यो। मेरो पहिलो प्रेमको धोका र चोटले मेरो सोच पनि पुरा सङ्कुचित बनाइदिएको थियो। अहिलेको जमानामा पनि जातभातको कुरा गरेर दिल जो मेरो टुटेको थियो, अनेक कुरा मनमा खेलाउँदा खेलाउँदै कुन बेला निदाएछु पत्तो भएन। मैले यति कुरा चाहिँ निर्णय गरेको थिएँ कि म आफ्नो विगत बेस्टुलाई सुनाउँदिनँ, किनकि म उसितको मेरो सम्बन्ध नराम्रो नहोस् भन्ने चाहन्थेँ। दिनहरू बित्दै थिए। बेस्टुसित म जति नजिक हुँदै थिएँ उति नै म आफ्नो पूर्व प्रेमीबाट टाढा हुँदै थिएँ। बेस्टु खालि भेट्ने कुरा गर्थ्यो। मलाई पनि उसित मन त थियो भेट्न, तर कसरी, घरमा के भनेर जानु। अब आउँदो शुक्रबार हामीले भेट्ने प्लान बनायौँ। प्राय हरेक हप्ताको शुक्रबार मेरो बाबा काठमाडौँ जानुहुन्थ्यो, त्यसैले बाबा नभएको मौका पारेर शुक्रबार स्कुलबाटै म काठमाडौँ गएँ। बाटोभरि उसित भेटेर के भन्ने, कसरी बोल्ने, यस्तै यस्तै कुरा सोच्दै थिएँ। तर उसको बारम्बार कल आइरहेको थियो, कहाँ आइपुग्यौ भन्दै। लगभग 4 घन्टा यात्रा गरेपछि म कलङ्की झरेँ। ऊ लिन आएको रहेछ। म चट्ट रातो वान पिसमा अनि ऊ टक्क कालो ड्रेसमा। गाडीले ओह्रालिदिएपछि म कताजाम कताजाम भयो। ऊ कता छ त्यो भिडमा मैले देख्नै सकिनँ, केही केटाहरूले मलाई कहाँसम्म हो भन्दै जिस्काउन थाले। म पुर्याइदिन्छु भन्दै पछि लाग्न थाले। ऊ कताबाट आइपुगेर पछाडिबाट च्याप्प मेरो हात समायो। म झस्केँ, को हो भनेर फर्केर हेरेँ, बेस्टु नै पो रहेछ। उसले मेरो हात समाएर डोर्याउँदै अघि बढ्यो। म उसले जता लान्छ त्यतै डोरिएँ। झमक्क परेको साँझ, पर्ने लागेको रात अनि उसको साथ र उसको हातमा मेरो हात। सहरको झिलिमिली, हजारौँ मान्छेहरूको आवाज जावात, जताततै गाडीको लाभा लस्कार। त्यो भिडमा पनि म मात्र उसलाई महसुस गर्न सक्थेँ। म कहाँ कता कुन बाटो हिँडिरहेको छु मलाई पत्तो थिएन। बस म उसको मधुर स्वर सुन्न सक्थेँ र उसले गरेको स्पर्शलाई महसुस गर्न सक्थेँ। लाग्थ्यो यो पुरा सडक नै खाली सुनसान छ, हामी दुई मात्र छौँ। कुन बेला उसले आफ्नो रुम पुर्याइसकेछ पत्तो भएन। उसले रुम पुगेपछि आफ्नो रुममा मलाई welcome गर्यो। भित्ताभरि प्रमाणपत्र, दोसल्ला, विभिन्न कार्यक्रमबाट सम्मानित भएका मायाको चिनो, कोठा शोभायमान देखिन्थ्यो। म नजिकै रहेको बेडमा बसेँ, उसँगै बस्यो र एकछिन कुराकानी गरेपछि उसले चिया बनायो। चिया खाएपछि अब म जान्छु भनेर निस्कन लागेँ, तर उसले च्याप्पा हातमा समाउँदै आफूतिर तानेर हग गर्यो। म डरले ऊबाट छुट्टिँदै भोलि भेट्ने नि ल, कतै घुम्न जाम्ला नि, अहिले जान्छु भने। तर ऊ मान्दै मानेन, जिद्दी गरेर एकछिन त बस भन्न थाल्यो। 10 मिनट जति बसेपछि म निस्कन लागेँ, तर उसले फेरि आफूतिर तान्दै किस गरिदियो। म लाज र डरले भुत्तुकै भएँ। कान रातो तातो भयो। म छुच्चो भन्दै कराएँ र बाहिर निस्केँ। ऊ पछि पछि सँगै आयो। गाडी चढ्ने ठाउँसम्म ऊ पनि आयो र म साथीको घर जान बसमा चढेँ। त्यहाँबाट 20 मिनट पर साथीको घर थियो। ऊ मलाई गाडी चढाएर रुम फर्कियो। भोलिपल्ट बिहान घुम्न जाने प्लान बनायौँ। बिहानै उठेर रेडी भएँ। ऊ लिन आयो र सँगै चोभार गयौँ। चोभारको मञ्जुश्री पार्कमा गयौँ। त्यहाँको मनोरम दृश्य, प्राकृतिक सुन्दरता, फुलको मिठो सुगन्धले मनै आनन्दित बनायो। हामी त्यहाँको सुन्दरतालाई निहार्दै एकअर्काको प्रेममय दुनियाँमा मग्न थियौँ। ऊ आफ्नो फ्यामिली, बाल्यकाल, साथीसङ्गीको कुरा गर्दै थियो। म उसको कुरा सुन्दै थिएँ। त्यहाँ करिब 2 घन्टा जति घुमघाम गरेपछि हामी फर्क्यौँ। बाहिर आएर पानीपुरी, आइसक्रिम, मोमो खायौँ अनि घर फर्क्यौँ। आज उसले मलाई आफ्नो साथीहरूसित भेटाउन लग्दै थियो। हामी उसको साथीको रुममा गयौँ। त्यहाँ पुगेपछि उसले ऊ मेरो गर्लफ्रेन्ड भनेर चिनायो। सबैले नमस्ते भाउजू भने। मलाई केही असजिलो महसुस भयो। त्यसपछि करिब 1 घन्टा जति त्यहाँ बसेपछि म फर्कन लागेँ, तर मलाई आउन दिएनन्। भाउजूहरूको लागि पल्लो रुम छ, नजानु भन्दै सबैले रिक्वेस्ट गर्न थाले। बेलुकातिर हामी बाहिर निस्क्यौँ। झिलिमिली सहर, चिसो चिसो मौसममा उसको हातमा मेरो हात, हामी गन्तव्यहीन यात्रा गरिरहेका थियौँ। निकै बेर हिँडेपछि एउटा रेस्टुरेन्टमा गयौँ। उसले बर्गर अर्डर गर्यो। खाइवरी हामी रुममा फर्क्यौँ। आउँदा उसको साथीहरूले खाना बनाइसकेको रहेछ। खाना खाइवरी अबेर रातिसम्म कुरा गर्दै बस्यौँ। उसको बर्थडे आउन अब एक हप्ता बाँकी रहेछ। सबैले भाउजू तपाईँ त जसरी पनि आउनुपर्छ, नत्र नरमाइलो हुन्छ है हाम्रो दाइलाई, यस्तै यस्तै भन्दै मलाई जिस्काइरहेका थिए। हुन्छ, मिलेसम्म आउँछु नि भने। त्यसपछि म सुत्न गएँ। भोलिपल्ट बिहानै घर फर्किन थियो। बिहानै उठेर म रेडी भएर निस्केँ। उसले गाडीसम्म पुर्यायो। छुट्टिने बेला उसले मलाई हग गर्यो र बाई भन्यो। म घर आएँ। बाटोभरि उसको याद आइरह्यो। उसको अनुहार आँखा अगाडि घुमिरह्यो। ऊ बोलेको, ऊ हाँसेको हरेक कुरा याद आइरह्यो। कुन बेला घर आइपुगिसकेछ मलाई पत्तो भएन। उसको बोली, लजालु मुस्कान, हेराई, यही सब आँखा वरिपरि नाच्न थाल्यो। अब त मनमा एउटै मात्र ध्यान रह्यो, कसरी उसलाई भेट्ने र कहिले भेट्ने। म एकचोटि भेट्दैमा उसको कुराले निकै प्रभावित भएको थिएँ, तर मलाई जस्तो फिल भइरहेको छ कि उसलाई पनि त्यस्तै फिल भइरहेछ त। जुन तरिकाले म उसलाई याद गर्थेँ सायद यति बेलासम्म म मायामा परेकी ए सोच्थेँ, तर यो माया नै हो या आकर्षण मात्र? यदि यो माया नै हो भने के उसले पनि सेम फिल गर्छ त? यस्तै यस्तै कुराहरू सोचिरहन्थेँ। बेस्टुको बर्थडे पनि आउँदै थियो। उसले सुरुमा त खासै आउनको लागि फोर्स गरेन, तर जब उसको बर्थडे आउन लाग्यो उसले एकदमै जिद्दी गर्न थाल्यो। तिमी आएन भने म बर्थडे नै मनाउँदिनँ, के म नै ती आउँछु भन्न थाल्यो। त्यसपछि मैले घरमा मम्मीलाई साथीको बर्थडेमा जानु छ भनेर जसोतसो फकाएँ। बर्थडेको अघिल्लो दिन नै म घरबाट निस्केँ। काठमाडौँ पुग्दा रातको 8 बजिसकेको थियो। बल्खुसम्म बेस्टु मलाई लिन आएको थियो र त्यहाँबाट गाडी चढेर हामी किर्तिपुर उसको रुम गयौँ। मेरो एउटा हातमा केक र टोपी थियो। फर्स्ट टाइम मैले उसको बेस्ट फ्रेन्ड राजलाई भेट्ने मौका पाएँ। राज सुरुमा त केही नबोल्ने टाइपको लाग्यो, तर पछि ऊ पनि बेस्टु जस्तै मिलनसार रहेछ। राजको साथमा उसको गर्लफ्रेन्ड पनि थिए। हामी दुई जोडी आफआफ्नो संसारमा मस्त थियौँ। रातको 12 बज्यो। मैले उसको कान नजिकै गएर सानो स्वरमा भने, ह्याप्पी बर्थडे, हाम्रो साथ कहिले पनि नछुटोस्।
पहिले एकचोटि जीवनदेखि ठुलो घात पाइसकेको छु, सो तिमीले चाहिँ मलाई कहिल्यै नछोड्नु ल, प्रमिस मी भने। उसले मेरो हातमा हात राख्दै कहिले नछोड्ने बाचा गर्यो। त्यसपछि हामीले केक काट्यौँ। त्यो रातभर हामी रमाइलो गरेर बस्यौँ। भोलिपल्ट बिहानै उठेर म घर आएँ। यति बेलासम्म हाम्रो सम्बन्ध एक बेस्टुको मात्र नभई हामी एकअर्काको लभर्स बनिसकेका थियौँ। मलाई उसको हर बानी व्यवहार मन पर्थ्यो। ऊ मलाई हँसाइरहन्थ्यो, ख्याल टट्टा गरेर कहिले नअगाउने, साथीभाइ भनेपछि हुरुक्क, सबैको लागि मनमा माया भएको। ऊ रिसाएको बेखुसी भएको मैले कहिल्यै देखिनँ। ऊ रमाइरहन्थ्यो, कहिले साथीसित त कहिले एक्लै पनि। दिनहरू यत्तिकै बित्दै थिए। गाउँ सहर जताततै दसैँको रमझमले बुढा केटाकेटीदेखि सबलाई छोइसकेको थियो। टिकाको दिन टिकाटालो सकाएर सोही दिन म काठमाडौँ मामा घर टिका थाप्न जान तयार भएँ। सानीमा ठुलो मम्मी सबजना मिलेर मामा घर गयौँ। फर्कने दिन बेस्टुलाई भेट्ने प्लान थियो, अनेक बहाना बनाएर कलङ्कीमा उसको प्रतीक्षामा बसेँ। तर ऊ त्यति बेला आफ्नो प्रोग्रामको लागि स्टेज सो बर्दिवास गएको थियो। उसलाई फर्किन अझै कम्तीमा पनि 8 घन्टा लाग्ने उसले बताएपछि म छक्का पन्जा फिल्म हेर्न कलङ्कीको हलमा छिरेँ। एक्लो थिएँ, अप्ठ्यारो लागिरहेको थियो। फिल्म हेरुन्जेलसम्म पनि मन र ध्यान भने खालि उहीपट्टि मात्र थियो। कहिले भेट होला उसको प्रतीक्षामा म बेहाल भइसकेको थिएँ। बेलुका 5:30 भइसकेपछि बनेपाबाट हिँड्न लागेको खबर पाएँ। अब त फिल्म पनि सकिसकेको थियो। त्यही हुलसँगै म पनि बाहिरिएँ र अब कहाँ जाने, गन्तव्यहीन यात्रा गर्दै थिएँ। चिसो हावा, सडकको कुना कुनामा यात्रा गरिरहेको थिएँ। बल्खु कुमारी क्लबनिर पुगेँ। यसो घडीमा हेरेँ रातको 8 बजिसकेको थियो। मनमा नै आफूले आफूलाई धिक्कारेँ। त्यो रातको चिसो, मनको भय, डर, एक्लो सडकको किनारमा मन विचलित भइसकेको थियो। उसलाई मैले पुरा 9 घन्टा वेट गरेँ। यति लामो प्रतीक्षापछि उताबाट एउटा स्कुटर घुइँकेर आयो। इसाराले बोलाएपछि म उसको पासमा गएँ र बस। उसले ढिलो भयो है। म उसको पछाडि बसेँ। हामी रुममा गयौँ। ऊ फेरि बल्खु साथीलाई लिन गयो। म खाना बनाउने तर्खरमा थिएँ। ऊ र उसको साथी दुवै आइपुगे। एकछिनको गफगाफपछि खाना बन्यो। खाना खायौँ र हामी 16 दिनको दूरीपछि भेटेको थियौँ। म उसको अँगालोमा थिएँ। ऊ मलाई आफ्नो कुराहरू सुनाउँदै थियो र यत्तिकैमा गफ गर्दा गर्दै एकछिनमा हामी सुत्यौँ। बिहानको सूर्योदयसँगै हामी छुट्टिनु पर्ने थियो। उसको घरमा भोलि दसैँको टीका लगाउने योजना थियो। साइदको टीकामा सुत्केरी परेर भोलि नै सबजना भेला भई टीका लगाउने योजना रहेछ। तर छुट्टिन मन फिटिकै थिएन। उसित छुट्टिन मन पटक्कै थिएन। फेरि आज घर नपुगे मम्मी बाबाले दह्रो क्लास लिनुहुन्थ्यो। रुमबाट निस्कँदै गर्दा उसले भन्यो, तिमी पनि मेरो घर जान्छौ भने हिँड। म खै जान मन त छ नि, तर घर पनि नपुगी हुँदैन आज भने। ऊ र म छुट्ने बाटो आइपुग्यो। उसले तिमी के गर्छौ, मसित जान्छौ कि घर जान्छौ भन्न थाल्यो। उसले स्कुटर उसको घरतर्फको बाटोतिर घुइँक्यायो। मैले उसलाई भने, आज तिम्रो घरमा सबै छक्क पर्ने भए, टिकाको साइतमा बुहारी नै लिएर आएछ, के रे भन्नुहुन्छ होला भन्दै उसलाई म जिस्काउँदै थिएँ। बीच बाटो पुग्नै लाग्दा उसलाई खै के भएछ, एकछिन अघिसम्म मलाई आफ्नो साथमा ल्याउन पाउँदा त्यति खुसी भएको मान्छे अहिले हेर, आज हाम्रो घरमा धेरै मान्छे हुन्छन्, पाहुनाहरू पनि हुन्छन्, फ्यामिली मात्र भएको भए केही हुन्न थियो, आफ्नो आफन्तले तिमीलाई केही नराम्रो भन्यो भने म सहन सक्दिनँ, फेरि अर्को चोटि पक्का लान्छु तिमीलाई भन्न थाल्यो। मलाई मनमा नै साह्रै दुःख लाग्यो। म नै म त अहिले जाने हो भन्दै जिद्दी गर्न थालेँ, तर ऊ मानेन। म रुन थालेँ। उसले नरुन प्लिज, मेरो पनि समस्या बुझ न भन्न थाल्यो। अब जिद्दी गरिरहन उचित लागेन र ठिकै छ भनेर फर्किन तयार भएँ। उसले स्कुटी घुमायो र कलङ्की छोड्न आयो, तर बाटोभरि मलाई एकदम नरमाइलो लाग्यो। कता कता उसको मायामा शङ्का पलायो। मलाई उसित केही बोल्न मन पनि लागेन। बाटोभरि एक शब्द पनि नबोली मौन बसिरहेँ। ऊ बारम्बार मलाई हँसाउन खोज्दै थियो, तर म झन् चुपचाप बसेँ। त्यसपछि कलङ्की आइपुग्ने लाग्दा मैले उसलाई भने, तिमीलाई एउटा कुरा भन्नु छ। उसले भन्यो, अँ भन। तर त्यति बेला मेरो माइन्डले उसको बारेमा एकदमै नेगेटिभ मात्र सोचिरहेको थियो। त्यसकारण म उसलाई धेरै कुरा भन्न चाहन्थेँ, रिस पोख्न चाहन्थेँ, तर सकिनँ। छोडिदेऊ, म गाडी चढेपछि म्यासेजमा भन्छु भने, तर ऊ रिसायो। रिसाउँदै thank you so much, तिमीले मेरो प्रब्लम चाहिँ बुझिनौ, मलाई थाहा छ तिमी अब घर गएपछि मसित बोल्दिनौ, यति सानो कुरामा तिमीले हाम्रो सम्बन्ध तोड्न लाग्यौ है भन्दै ऊ रिसाउन थाल्यो। म स्कुटी रोक छिटो रोक भन्दै चिच्याउन थालेँ। उसले रोक्यो। म ओर्लिएर चुपचाप हिँड्न थालेँ। ऊ स्कुटी राखेर पछि पछि लाग्यो। बाटोमा बेइज्जत नगर न प्लिज, सरी, आऊ बस स्कुटीमा, म लगिदिन्छु भन्न थाल्यो। म नजिकै स्कुटर लिएर आयो। म चढेँ। एकछिनमा कलङ्की पनि आइपुग्यो। कलङ्की आइपुगेपछि म स्कुटीबाट उत्रिएँ। म अँध्यारो मुख बनाउँदै निहुरेर बसेँ। ऊ बोल्दै थियो, हेर, मलाई शङ्का नगर, तिमीले सोचे जस्तो म गलत छैन। तिमीलाई विश्वास लाग्दैन भने मेरो फेसबुक आइडी पासवर्ड पनि दिन्छु, तर एउटा शर्तमा। पहिला पहिला केटीहरूसित बोलेको म्यासेजहरू मैले डिलिट गरेको छैन। केटीहरू खुब बोल्न आउँथे मसित। अब केटी नै अघि सरेसी म चाहिँले लाटो भएर बस्नु, मैले पनि के के भनेर बोलेको छु, माइन्ड गर्न पाइँदैन है त भन्दै उसले पासपोर्ट दियो। पानी केही खानेकुरा किनिदिँदै हातमा दिएर ल अब जाउला, राम्ररी कल गर्दै गर भनेर मलाई गाडी चढाएर ऊ गयो। म खासै खुसी भने थिएन। म गाडीमा सुतेरै घर आइपुगेँ। घर आइपुगेर नुहाई धुवाई गरेर उसलाई कल गरेँ। उसको घरमा पनि टिका टालो भर्खरै सकेको रहेछ। एक दिनको कुरा हो, लामो समयपछि मेरो एक्सको कल आयो। फोन उठाएँ। के छ, कता हराएको, आजकल त कल पनि गर्दैनौ त, माया गर्ने अरू नै कोही भेट्यौ कि के हो भन्यो। म झस्केँ। होइन त्यस्तो लाग्थ्यो आज उसले रक्सी पिएको थियो। ऊ अनेक विगतका कुराहरू कोट्याउँदै घरिको सिरियस हुँदै घरिको हाँस्दै कुरा गर्दै थियो। नक्कली, म त बिहे नै गर्दिनँ, तिमी पनि नगर ल, अनि हामी सधैँ भेटिरहन पर्छ भन्दै थियो। मलाई कता कता त्यो विगतका दिनहरू याद आउन थाले। आँखा रसाए। केही बेर बोलेपछि उसले फोन राख्यो। त्यो दिनपछि हाम्रो फेसबुकमा पनि प्रायः जसो गफ हुन थाल्यो। मलाई आज भोलिका दिनहरूमा एकदम गाह्रो महसुस हुन थाल्यो। उता बेस्टुसितको सम्बन्ध अनि फेरि त्यो विगतको मान्छे जो आज भोलि मेरो करिब भइरहेको छ। म के गरौँ? राम्रोसित बोल्न नपाउँदै किन फेरि ऊ नजिक आउँदैछ? दोधारमा थियो मन। म बेस्टुसित पनि बोल्थेँ अनि उसित पनि, तर म दुवैसित बोल्नु मेरो गल्ती हो भन्ने थाहा हुँदाहुँदै पनि म यो गल्ती गरिरहेको थिएँ। पछि मलाई नै गाह्रो हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि म दुवैको नजिक भएर कुरा गर्दै थिएँ। एक दिनको कुरा हो, मैले मेरो एक्सलाई सोधेँ, तिमीलाई मेरो विश्वास लाग्छ? उसले भन्यो, आफूलाई भन्दा धेरै भर तिम्रो लाग्छ मलाई। यो लाइनले मलाई भित्रैदेखि गाह्रो बनायो। अझै पनि ऊ मलाई कति विश्वास गर्छ। यदि म परिवर्तन भइसकेको र मेरो बेस्टुसितको मेरो सम्बन्ध थाहा पायो भने उसले के सोध्छ होला मलाई? यस्तै यस्तै सोचले साह्रै पिरोल्न थाल्यो। उसको त्यो आफूलाई भन्दा बढी तिम्रो भर लाग्छ भन्ने वाक्यको म के जवाफ दिउँ? अन्यलमा परेँ। धेरै विश्वास नगर है भने। किन किन आजकल मन उदास रहन्थ्यो, मन दोधारमा थियो। तर यति कुरामा म क्लियर थिएँ कि हिजो जात भात र गोत्रको कुरा गरेर छोड्नेको लागि अब बेस्टुको साथ छोड्दिनँ। मायाको अर्थ पहिलो प्रेमले सिकायो भने मायाको महत्त्व साथ कस्तो हुन्छ भनेर मलाई बेस्टुको मायाले सिकायो। बेस्टु सफा मनको थियो, मसित केही कुरा लुकाउँदैन थियो। पहिला पहिला उसको निकै गर्लफ्रेन्डहरू रहेछ। ऊ एकचोटिमा 4वटासम्म गर्लफ्रेन्डहरू बनाएर हिँड्दो रहेछ। 8 क्लास पढ्दैमा उसको लभ परेको थियो अरे। उसको आजसम्मको ट्रु लभर भनेको त्यही एउटा केटी थिए अरे। उसित पनि 3 वर्ष जति लभ परेपछि ब्रेकअप भएदेखि ऊ ट्रु लभमा कोहीसँग पनि परेन। म मान्छु, मान्छे जतिसुकै प्ले बोय गर्ल भए पनि यति कसैले राम्रो व्यवहार गरेर सच्चा साथ माया दियो भने ऊ बदलिन सक्छ। ऊ जति फेक भए पनि सच्चा प्रेमी बन्न सक्छ। अब बेस्टुलाई पनि मेरो मायाले बदल्नु थियो। यत्तिकैमा दिनहरू बित्दै थिए। बेस्टुसितको मेरो माया झन झनै गाढा भइरहेको थियो। हाम्रो रिलेसन सुरु भएको पनि 3 महिना बितिसकेको थियो। जाडोयाम सुरु भइसकेको थियो। बेस्टु मलाई भेट्न मेरो ठाउँमा आउने कुरा गर्यो। ऊ र उसको साथीहरू यता घुम्न आउने कुराले म निकै खुसी थिएँ। ऊ फर्स्ट टाइम यहाँ आउँदै थियो। आज शुक्रबारको दिन ऊ आउँदै थियो। मेरो तनमा छुट्टै फुर्ती थियो। बिहान छिटो उठेर घरको हलमा काम गरेर खाना खाइवरी म स्कुल जान निस्केँ। आज म निकै चञ्चली भइरहेको थिएँ, एकदम खुसी थिएँ। बेला बेला घडी हेर्दै थिएँ। उफ, टाइम जान पनि कति गाह्रो भएको, कहिले ऊ यहाँ आइपुग्ला जस्तो फिल भइरहेको थियो। दिउँसोको 1 बजेतिर ऊ कलङ्कीबाट गाडी चढेको खबर पाएँ। उसलाई यहाँ आइपुग्न अझै 4 घन्टा लाग्थ्यो। मन अधैर्य भइरहेको थियो। 4 बजे स्कुलबाट आएँ। स्कुलकै एउटा म्यामकोमा बस्ने प्लान थियो। आज उहाँको रुममा गएर फ्रेस भयौँ, खाजा खायौँ। अब म सिर्फ उसको प्रतीक्षामा थिएँ। बिचमा जाम परेर ऊ टाइममा आइपुगेन। बेलुका 7 बजे बल्ल ऊ गाडीबाट झऱ्यो। ऊ र म सिधै म्यामको रुममा गयौँ। खाना खाइवरी एकछिन कुरा गरेर सुत्यौँ। भोलि हाम्रो घुम्न जाने प्लान थियो र बेस्टुको साथीहरू पनि भोलि नै काठमाडौँबाट आउने कुरा थियो। बिहानै म उठेर फ्रेस भएँ। मलाई कहिले हामी घुम्न निस्कने जस्तो भइरहेको थियो। उसलाई पनि गएर उठाएँ। उसको ब्यागबाट उसको लागि कपडा र ब्रस निकालिदिएँ। यसो ब्यागको अघिल्लोपट्टिको सानो खल्तीमा हेरेँ। त्यहाँ एउटा फिङ्गर रिङ भेटेँ। सायद त्यो मेरो लागि थियो। सोध्न मन थियो यो मेरो लागि हो भनेर, तर म उसैले दियोस् भन्ने चाहन्थेँ। ऊ त्यहाँ मेरो ब्याग नचलाई रहु है भनेर बाथरुमतिर लाग्यो। म रेडी हुन थालेँ। सँगै म्याम पनि हामीसँग घुम्न जाने भनेर तयार हुन थाल्नुभयो। हामी त्यहाँबाट बिहानको 9 बजीतिर निस्क्यौँ। हामी त्यो दिन त्रिशुलीमा ऱ्याफ्टिङ गर्न जाने प्लान थियो। हामी मलेखुबाट गाडी चढेर मनोकामना पुग्यौँ। त्यहाँ गएर त्यहाँको प्राकृतिक सुन्दरतालाई निहार्दै केही फोटोहरू क्यामेरामा कैद गऱ्यौँ। नजिकै होटलमा मोमो खायौँ र फेरि बेनीघाट गयौँ।
आरबीसी क्याम्पमा आज रात काट्ने विचार थियो। नदीको तीरमा टेन्ट लगाएर रातमा बारबिके गर्ने र भोलि राफ्टिङ गरेर घर फर्कने कुरा थियो। हामी हाम्रो सामानहरू राखेर स्विमिङ पुलमा गयौँ। एकछिनपछि काठमाडौँका साथीहरू पनि आइपुगे। हामी सबैजना जम्मा भइसकेका थियौँ। साँझ पर्दै थियो। डुब्न लागेको पहेँलो घाम, नजिकै ठुलो सफा निर्मल नदी, कता कता अन्तर्कुनाबाट आइरहेको कोइलीको कुहु कुहु बोली साँच्चै मनमोहक थियो। हामी सबैजना नदीको किनारमा बसेर नाच्दै डुल्दै उफ्रँदै रमाउँदै थियौँ। रात परिसकेको थियो। चिसो मौसम, आगो ताप्दै गिटारको तालमा गीत गाउँदै नाच्दै थियौँ हामी। रातको 8 बजिसकेको थियो। बेस्टु मेरो नजिक आयो र घुँडा टेकेर I love you so much baby, के तिमी जीवनभर मेरो साथ यसरी नै निभाइरहन्छौ भन्यो। म नर्भस भएँ, रातो पिरो भएँ र सबैले से एस भन्दै कराउन थाले र मैले yeah baby love you too भने र सबजना ताली बजाउन थाले। त्यो समय मेरो लाइफकै बेस्ट मोमेन्ट थियो। त्यसपछि हामीले खाना खायौँ र बेस्टु र म एकछिन खुल्ला आकाशमुनि बाहिर बस्यौँ। आकाशमा टिलपिलाइरहेको चम्किला ताराहरू, चिसो मौसम अनि उसको साथ। आजको यो पल यति स्पेसल बनाइदिएकोमा thank you so much baby. उसले भन्यो, यो त केही होइन, तिमीलाई बस धेरैभन्दा धेरै खुसी दिन सकौँ। उसले अँगालो मार्यो र यस्तै मिठा मिठा कुराहरू गरिसकेपछि हामी साथीहरू भएको ठाउँमा गयौँ। त्यो दिन राति मैले एकदमै नराम्रो सपना देखेँ। बेस्टु र मेरो प्रेम सम्बन्धको बारेमा मेरो एक्सले थाहा पाएको अनि मसित झगडा परेको। म अचानक निन्द्रामै बिउजेँ र भोलिपल्ट बिहान उठेर हामी घुम्न निस्क्यौँ र दिउँसोमा ऱ्याफ्टिङ गरेर बेस्टु र उसको साथीहरू काठमाडौँ फर्कने कुरा थियो, तर भ्याएन र हामी सँगै पुनः म्यामकोमै फर्क्यौँ। हामी होटलमा गयौँ। जाँदै गर्दा मेरो एक्सले मलाई कतैबाट देखिरहेको रहेछ। हामी होटलमा पुग्यौँ। बसेर चिया पिउँदै थियौँ। एक्सको लगातार कल आइरह्यो। म बाहिर निस्केर कल रिसिभ गरेँ। उसले भन्यो, कहाँ हो तिमी? मैले भने, यतै। किन र? कहाँ यतै? घरमा हो कि बाहिर? यो प्रश्नले झसङ्ग भएर म बजारतिर छु। उसले भन्यो, घर जान पर्दैन? जाँदिनँ आज भनेर फोन राखेँ। साथीहरूलाई रुममा राखेर म बाहिर केही खानेकुरा लिन निस्केँ, तर दुर्भाग्यवश मेरो पूर्व प्रेमी मलाई पिछा गर्दै थियो। म एउटा हातमा पानीपुरी चटपट केही चिप्सहरू लिएर हिँड्दै थिएँ। ऊ अचानक कहाँबाट अगाडि आइपुग्यो। ऊ रिसले आगो भएको थियो। घर किन नगएको तिमी? म पुर्याइदिन्छु, हिँड भन्दै म अगाडि बाइक रोक्यो। म जाँदिनँ, मेरो पिछा नगर भन्दै अघि बढेँ, तर उसले लगातार कल गरिरह्यो। मलाई निकै डर लाग्यो। सपनाको कुरा सुल्टो हुँदै थियो। उसले कल गरेर एकछिन कुरा गर्नु छ, प्लटिङमा आऊ भन्न थाल्यो। म गएँ। उसले मलाई कुटुम्ला झैँ गर्यो। तेरो फोन they, को हो त्यो केटाहरू, त कहाँ गएको थिइस् भन्दै मलाई हप्काउन थाल्यो। मलाई रिस उठ्यो। किन दिने मेरो फोन? मेरो बोयफ्रेन्ड हो, मेरो बोयफ्रेन्ड हो त्यो, भयो मेरो पिछा गर्ने होइन भनेर म सरासर हिँडेँ। तर ऊ झन् आफ्नो बाइक स्पिडमा लिएर आएर मलाई हानौँला झैँ गर्यो। मलाई एकदम डर लाग्यो। म निस्किएको पनि धेरै बेर भइसकेको थियो। उता बेस्टुको कल आएको आइथ्यो। मैले डरले कोही मेरो पिछा गरिरहेको छ भनिदिएर फोन राखेँ। म बल्ल तल्ल होटल पुगेँ। साथीहरू सब डराइरहेका रहेछन्। के भयो पूजा, अघि के भन्दै थियो नि, क्या टेन्सन भयो, त्यसै फोन राखिदिएर भन्न थाले। मैले के होइन, एउटा रक्सी खाएको मान्छे रहेछ, के के भन्यो, मलाई डर लागेर भनेर झुक्क्याएँ। तर मन निकै डराइरहेको थियो। मैले बेस्टुसित फर्स्ट टाइम झुट बोलेँ। मन भतभती पोलिरहेको थियो। फोन आइरहेको थियो। डरले फोन पनि अफ गरिदिएँ, तर मन शान्त हुनै सकेन। म त्यो कुरा लुकाइरहन सकिनँ र बेस्टुलाई सब कुरा बताइदिएँ। ऊ मसित एकदमै रिसायो। किन त्यो केटा तिम्रो आजसम्म पनि पछि लागिरहेको छ? यदि तिमीले उसलाई छोडिसकेको हो भने उसले किन आज यो सब बिहेभ देखाइरहेछ? यतिकैमा यो कुरा सब साथीहरूले थाहा पाए। सबले मलाई नै दोषी देखे, तर मैले बेस्टुसित कुनै मायाको नाटक गरेको थिइनँ। जुन दिनदेखि मैले बेस्टुलाई भेटेँ त्यो दिनदेखि उसलाई मैले आफ्नो मन मन्दिरमा सजाएको थिएँ, तर बेस्टुले मलाई विश्वास गरेन। रात निकै छिप्पिसकेको थियो, तर हाम्रो डिस्कस सकिएन। उसको साथीहरूले मलाई नै गाली गरे। दुईतिर रिलेसन राखिएको जस्तो कुरा गर्न थाले। मलाई असह्य भयो। म बाथरुममा छिरेँ र धारा खोलेर धेरै बेर रोएँ। एक्लै बरबराइरहेँ। हिजोसम्म त्यति विश्वास गर्ने मान्छे आज मेरो यति कुरामा विश्वास गरेन। हुन त मैले कहिले पनि बेस्टुलाई आफ्नो पास्टको बारेमा खुलेर भनिनँ, किनकि न त बेस्टुले सोधखोज नै गर्यो र मलाई पनि भन्न मनै लाग्यो। तर त्यो विगत आज यसरी यो स्थितिमा आउँछ, त्यो विगतको मान्छे यसरी मेरो लाइफमा यो गतिमा एन्ट्री गर्छ भनेर मैले सोचेको समेत थिइनँ। धेरै बेर बाथरुमभित्र बन्द भएपछि बाहिर निस्केँ। यसो हेरेँ, साथीहरू निदाइरहेका थिए भने बेस्टु चाहिँ छटपटाइरहेको थियो। पूजा, आखिर किन मलाई यसो गर्यौ तिमीले, भन न।
मैले पहिले भनेको थिएँ नि, रिलेसन राख्नुभन्दा पहिले नै पास्टमा तिम्रो जे छ जे सब भयो मलाई कुनै मतलब छैन, तर अब प्रेजेन्टमा र फ्युचरमा चाहिँ तिमीले यस्तो कुनै गल्ती नगर्नु है भनेर। तर पनि तिमीले किन दुईतिर रिलेसन राख्यौ? म बोलेँ, त्यस्तो नसोच बेबी, मैले दुईतिर रिलेसन राखेको होइन। उसित म नबोलेको पनि कति भइसक्यो। आज यसरी अचानक मेरो सामु आएर व्यर्थमा हक जमाउँदैछ। हाम्रो रिलेसन त पहिले खत्तम भएको हो भने। तर उसको मन मेरो कुराले मानिरहेको थिएन। हेर्दा हेर्दै बिहानको 4 पनि बजिसकेको थियो, तर आँखामा निन्द्रा भने पटक्कै थिएन। 4 बजिसकेको थियो। सुत्दै नसुती बाथरुम गएर नुहाएँ। साथीहरू पनि फ्रेस भए। हामी टिकट काउन्टरतर्फ लाग्यौँ। बेस्टु हिजोको तुलनामा थोरै भने नि शान्त थियो। टिकट लिएर हामी चिया पिउँदै थियौँ। अचानक बाहिर फेरि एक्स देखियो। मेरो चेहराको रङ बदलियो। एउटा साथीले थाहा पाइहाले। फेरि बेस्टु मसित रिसायो र गाडीमा चढ्यो। मैले केही बोल्नुभन्दा पहिला गाडी गोड्यो। मन निराश भयो। मन नलागी नलागी घर फर्किएँ। फेरि घरमा मम्मी बाबाको गाली खानु नै थियो। नभन्दै घर आउन साथ मम्मीको लेक्चर सुरु भयो। छोरी मान्छे भएर कता कता हिँड्या छ, घुम्या छ, आफूले कमाएको जति त सब आफैलाई मात्र ठिक्क छ, यस्तै यस्तै भन्दै मम्मी कराउन थाल्नुभयो। आज त स्कुल पनि जानु थियो। हतार हतार गरेर खाना खाएर स्कुल जान निस्केँ। दिनभर स्कुलमा मन पनि लागेन। 4 बजे छुट्टी भयो। सबै विद्यार्थीहरू घरतिर दौडिए। म क्लासरुममा गएर बेस्टुलाई कल गरेँ। सुरुमा फोन उठेन। फेरि गरेँ। उसले कल रिसिभ गर्यो। पुग्यौ रुम? 1 बजे आइपुगेको। मैले भने। पुगेर कल पनि गरेनौ त? उसले भन्यो, डिस्टर्ब गर्न मन लागेन। उसको भोइसमा निराशा थियो। सदा चाहिँ आवाजमा त्यो ऊर्जा खुसी थिएन। लाग्थ्यो ऊ मसित रिसाइरहेको छ। अहिले म बाहिर छु, फोन राख्छु ल भनेर उसले फोन राख्यो। म पनि घर आउन निस्केँ। बाटोमा फेरि बेस्टुको कल आयो। फोन उठाएँ। उसले मधुर मलिन स्वरमा मलाई तिम्रो एक्सको नम्बर देऊ न भन्यो। म जससँग भएँ, किन देऊ न मलाई, उसित कुरा गर्नु छ। म लास्ट कन्फ्युज भइरहेछु। एक्चुअलीमा तिमीहरूको रिलेसन आज पनि छ या छैन, म यो उसलाई पनि सोध्न चाहन्छु, देऊ न। ओटिपी गर्न थाल्यो। म डराएँ, कतै यिनीहरूको झगडा पर्यो भने। सुरुमा मैले उसलाई एउटा रङ नम्बर दिएँ र उसले फोन राखेर उता कल गरेछ। फोन बारम्बार अफ भनेपछि फेरि राति मलाई तिमीले रङ नम्बर किन दियौ, मलाई किन झुकाएको भनेर ऊ रिसायो। मैले मनाउन खोजेँ, ऊ मानेन। यत्तिकैमा मलाई एक्लो छोडिदेऊ, डिस्टर्ब नगर भनेर उसले फोन काटिदियो। मेरो मुटु नै बाहिर निस्केला जस्तो भयो। मन भतभती पोल्यो, आँसुको भेल बहन थाल्यो। तर उसले मलाई एकदम नराम्रो सोचिरहेको थियो। म उसको नजरमा गिर्न चाहन्नथेँ। जसरी भए पनि म उसलाई बिलिभ दिलाउन चाहन्थेँ। मनमा अनेक कुरा खेलाउँदा खेलाउँदै कुनै बेला निदाएछु। बिहान अबेर आँखा खुल्यो। फ्रेस भएर खाना खाइवरी स्कुल गएँ। तर स्कुलमा बेस्टुको बारम्बार कल आइरहेको थियो। तिमीले मलाई धोकामा राखेकी रहेछौ, नम्बर पनि झुटो दिएर तिमीमाथि मलाई अब कुनै भरोसा छैन भन्न थाल्यो। मैले मलाई लास्ट चान्स देऊ, मेरो गल्ती छैन, म आउँछु, त्यही आएर कुरा गर्छु भनेर फोन राखेँ र 4 बजे छुट्टी हुन साथ म काठमाडौँको बसमा चढेँ। बिहान बिहानै उठेर कलेज जान रेडी भएँ। मन दुखी थियो। जीवनको पहिलो प्रेम, जोबाट प्रेमको अर्थ बुझेँ, जोबाट माया गर्न सिकेँ, ऊबाट अब बिछोडिन पर्छ कि भन्ने ठुलो चिन्ता र डर थियो मनमा। यतिकैमा मन लागि नलागी कलेज गएँ। उसको बाबाको मृत्यु हाम्रो सेकेन्ड इयरको इक्जाममा भएकोले उसले दुईवटा भन्दा परीक्षा दिन पाएको थिएन। त्यसकारण ऊ पनि कलेज आउँदैनथ्यो। फेरिबाट पढाइ सुरु गर्ने प्लान गरेर ऊ यत्तिकै दिनभर पढाउन जान्थ्यो। ऊ कलेज पनि नआउने हुँदा हाम्रो भेट पनि हुन मुस्किल पर्न थाल्यो। मेरो दिनचर्या बिहानमा कलेज जाने आउने यत्तिकै बितिरहेको थियो। ऊ मसित खासै बोल्दैनथ्यो। 4-5 दिनमा एकचोटि बल्ल बोल्थ्यो। ऊ सधैँ एउटै कुरा भनिरहन्थ्यो, मेरो बिहे अन्तै भए पनि तिमी मेरो पहिलो प्रेम हौ, त्यसकारण म माथि बढी तिम्रै अधिकार छ, तिम्रो सारा दुःख म लिन्छु। भावविह्वल भएर हामी बीच कहिलेकाहीँ यस्तै कुरा हुन्थ्यो र दुवैजना डाँको छोडेर रुन थाल्थ्यौँ। ऊ मलाई भेट्दा अँगाल्दै, नक्कली यसरी मजाले अँगालोमा तिमीलाई बाँध्दा सारा दुःख पिर चिन्ता नै हराउँछ, मन हल्का हुन्छ, तिम्रो अँगालोमा साँच्चै जादु छ। पौष महिना सुरु भइसकेको थियो। बच्चैदेखि घरमा स्वस्थानीको कथा खुब सुन्दै आएको थिएँ। यसपालि पनि पौष शुक्ल पूर्णिमादेखि स्वस्थानी व्रत सुरु भयो। तर यसपालि मनदेखि नै यो एक महिनाको व्रत बसेर हाम्रो प्रेमको सफलताको लागि वर माग्छु भन्ने इच्छा जाग्यो र माघ महिनासम्म व्रत बसेँ। व्रतको समाप्तिको दिनमा बिहानै उठेर सबै पूजा आजा सके स्वस्थानीमा भने बमोजिम यदि आफ्नो लोग्ने भए स्वस्थानीको प्रसाद लोग्नेलाई दिनु।
मेरो लागि ऊ नै मेरो जीवनसाथी थियो। त्यसकारण हतार हतार गरी प्रसाद पुर्याउन गएँ, तर म एक पाइला ढिलो पुगेछु। उसको स्कुलको बस गइहाल्यो। मन निराश भयो, तर बेलुका भए पनि दिन्छु भनेर बेलुकासम्म उसको प्रतीक्षामा बसिरहेँ। बेलुका 5 बज्यो। जाडो महिनामा चोरमा ऊ आउँछ भन्ने आश राखी बारम्बार कल गरिरहेँ। 3 बजेतिर एकचोटि उठाएर म ढिलै आउँछु, आज मिटिङ छ भनेर राखेको फोन त्यसपछि उठ्दै उठेन। ऊ आउँछ भन्ने झिनो आशमा भोको पेट बस्दा बस्दै बेलुका 7:30 बज्यो, तर न त ऊ आयो न फोन नै उठ्यो। एकचोटि आफूले आफूलाई कुट्दै थुक्क, मेरो फुटेको कर्म, आखिर दोष के छ मेरो, चोखो माया गरेको थिएँ, किन मैलाई यो सब, चिच्याउँदै रोएँ। घडीमा 8 बज्ने लागिसकेको थियो। जाडोले पुरै शरीर नै कामिरहेको थियो। मेरो रुँदा रुँदा हालत खराब भइसकेको थियो। मम्मीको फोन बारम्बार आइरहेको थियो, तर म बोल्न सक्ने अवस्थामा थिइनँ। अब यहाँ बसिरहनु उचित छैन भन्ने सोचेर जुरुक्क उठेँ र घरतिर हानिएँ। मम्मीलाई म आउँदैछु भनेर कल गरेँ, तर मम्मी रिसाउँदै बिहानदेखि हराएको मान्छे यसबेला नआउने, फेरि फोन किन नउठाएको भन्दै कराउन थाल्नुभयो। म केही नबोली फोन राखिदिएँ। बाटोमा हिँड्दा हिँड्दै बिहान मम्मीलाई झुक्काई झुक्काई साथीहरूलाई बाँड्छु भनेर लिएर आएको प्रसादको याद आयो। अब के गर्ने हो प्रसाद, यसो सोचेँ। त्यही नजिकै खोला थियो। खोलामा गएर हे स्वस्थानी माता, सायद ऊ मेरो भाग्यमै नभएर त होला हजुरको यो प्रसाद उसलाई दिन भनी दिनभर कुर्दा पनि उसलाई दिन जुरेन। तर म एउटा अठोट गर्छु कि जसरी यदि मेरो भक्तिमा शक्ति छ भने जसरी उसले आज म निर्दोषलाई रुवायो त्यसरी नै उसले पनि कुनै दिन मेरो माया सम्झेर रुन परोस् भनी त्यो प्रसाद पानीमा बहाइदिएँ। त्यसपछि घर आइपुग्दा रातको 9 बज्न लागिसकेको थियो। आएर खाना खान मन नभए पनि बिहानदेखि भोको थिएँ, थोरै खाना खाएर सुतेँ। राति 11 बजे उसको फोन आयो। निन्द्रामा फोन उठाएर हेलो भने। उसको आवाज सुन्दा आँखा नै पुरा खुल्यो। बोलौँ कि नबोलौँ दोधारमा परेँ। उसले भन्यो, हेर न, स्कुलबाट आएर फोन चार्जमा राखेर बल खेल्न गएको थिएँ, तिमीले बोलाएको कुरा नै भुसुकै बिर्सेछु। आएर मोबाइल हेर्दा तिम्रो 89 मिसकल अनि म्यासेज। ओहो, तिम्रो मिसकलले त मेरो फोन नै अफ बनाइदिएछौ। मलाई साह्रै रिस उठ्यो। तिमीलाई अझै लाज छैन है बोल्न, तिमी जस्तोसित मलाई केही बोल्नु छैन, फोन राख भनेर फोन काटिदिएँ। उसको कल बारम्बार आइरहेथ्यो। मोबाइल नै अफ गरेर सुतेँ। एक हप्ता बितिसक्दा पनि उसको कल आएन र मैले नै कल गरेँ। के पारा हो, बेपत्ता भएको छौ त भन्न नपाउँदै ऊ बोल्यो, तिम्रो पनि खुब भाउ बढेछ है, मलाई इग्नोर गरेर मोबाइल अफ गरेर सुत्ने। म छक्क परेँ, के साँच्चै मेरो गल्ती हो त? म चाहिँ के रिसाउनै नपाउने, गल्ती उसैको छ तर पनि मै झुक्नु पर्ने? ल ल ठिकै छ, सायद मेरै गल्ती होला, सरी भनेर फोन राखेँ। दिनहरू सामान्य बित्दै थियो। मनमा जति पीडा भए पनि दुनियाँ सामु हाँसेर हिँड्नुपर्ने रहेछ। सायद जिन्दगी भनेको यही नै होला। यसै बिचमा उसले मलाई प्रपोज गरेको दिन यानि कि हाम्रो एनिभर्सरी डे आयो। म त्यो दिन राति 12 बजे उसलाई विस गर्न भनी नसुती बसेँ। 12 बजेपछि उसलाई विस गरेँ, ह्याप्पी एनिभर्सरी डे लुते, आज तिमीसित माया लागेको पनि 3 वर्ष पुगिसकेछ। हाम्रो यो साथ जीवनभर रहिरहोस्, मलाई कहिल्यै नछोड्नु है। अनि म सुतेँ। बिहान उसको म्यासेज आएको रहेछ। मन खुसी भयो र आज डेमा भेट्ने प्लान बनायो र उसको लागि चस्मा र चक्लेट किनेर लगेँ। आज धेरै पछि हामी सँगै थियौँ, सँगै खुलेर हाँस्यौँ। नक्कली, तिमीसितै यही अँगालोमा जीवन काट्न पाए कति रमाइलो हुन्थ्यो होला है, ऊ भन्दै थियो। तिमीले चाह्यौ भने हामी सँगै हुन्छौँ, मैले भने। ऊ मलाई आफ्नो अँगालोबाट पर सार्दै हेर न भने कि मैले त चाहेको त हो नि, तर चाहेको कुरा सब कहाँ पुरा हुने रहेछ र। मम्मी मान्दै मान्नुहुन्न। अस्ति तिमीले भने बमोजिम कति फकाउन कोसिस गरेँ, झन् यदि त्यो केटीलाई छोडिनस् भने विष खाएर मर्छु भन्नुभएको छ। नक्कली, मलाई माफ गर, म केही गर्न नसक्ने भएँ। जीवनमा तिमी नराम्रो बाटो नहेर्नु। हाम्रो सम्बन्ध टुटे पनि माया सदा जीवित रहिरहन्छ। त्यसैले अब तिमी मुभ अन हौ लाइफमा, तर बोयफ्रेन्ड चाहिँ बनाउने होइन नि फेरि, ऊ बोल्दै थियो। म सहन गर्नै नसक्ने भइसकेको थिएँ। आँसु परेलीको डिलसम्म आइसकेको थियो। जबरजस्ती रोकिरहेको थिएँ म। अब उसको सामु आफ्नो आँसु देखाउन चाहन्नथेँ र म एक्कासी जुरुक्क उठेर अब घर जाउँ है भनेर हिँडेँ। ऊ बाटोभरि मलाई सम्झाउँदै थियो, तर के के भन्दै थियो मैले केही सुनिनँ। मलाई कहिले घर आम्ला र मजाले रुम्ला जस्तो भइराखेको थियो। ऊ मलाई घर छेउसम्म पुर्याउन आयो र बिदा भएर गयो। म भने घर आएर खाना पनि नखाई सिधै रुममा गएँ र मजाले रोएँ। ऊ बिना कसरी बाँचौँ? उसित बिताएका हरेक पल झलझली याद आउन थाल्यो।
कलेजमा एउटै बेन्चमा बसेर सरको आँखा छली छली जिस्किँदै चल्दै पढेको याद आयो। कहिलेकाहीँ म रिसाए जस्तो गरेर बेन्चमा ऊबाट पर बस्दिन्थेँ। ऊ मेरो कम्मरमा समाउँदै आफूतिर तान्थ्यो। अझै एकचोटि त क्लास नै छोडेर दुवैजना कलेजको कौसीमा गएर हल्ला गरेर बसिराख्दा कलेजको टिचरले भेटाउनु भयो। म डरले टोयलेटमा गएर लुकेर त्यो सरको क्लासमै लिन गइनँ। एकचोटि ऊ आफ्नो गाउँ गएको थियो। 5 दिनसम्म गायब भयो, न फोन न म्यासेज। 6 दिनको दिन एक्कासी उसलाई कलेजको क्यान्टिनमा खाजा खान जाँदा देखेँ। ऊ बोलेन, बोल्दै नबोली घर जान लाग्दै थियो। मैले उसको हातमा समातेर थर्काएँ। मैले कराएपछि ऊ चुपचाप घर नगई क्लासमा गएर बस्यो। तर त्यो दिन ऊ मसँग बसेन। पल्लो कुनामा ऊ, ओल्लो कुनाको बेन्चमा म। सायद मैले कराएको भएर रिसाएको होला, तर क्लास हुँदै थियो। एक्कासी मलाई मुटु दुख्न थाल्यो। सासको गति तीव्र भयो। साथैमा बसेकी साथीलाई मलाई सास फेर्न गाह्रो भयो भन्न नपाउँदै म ढलेँ। ऊ हतारिँदै आएर मलाई झ्याप्पै अँगाल्यो। उसको धड्कनको चाल म राम्ररी सुन्न सक्थेँ। ऊ एकदम आँतिरहेको थियो। त्यसपछि म पुरा बेहोस भएँ। पानी छ्यापेर होस आएपछि म बोलेँ, मलाई प्रेसर लो भयो, नुन पानी खायो भने ठिक हुन्छ भनेर। ऊ र मेरो केही साथीहरू मिलेर क्यान्टिन लागे। उसले बच्चालाई जसरी फकाई फकाई यति पानी खाऊ जेरी किनिदिन्छु नि भन्दै पानी खुवायो। अलि निको भएर घर आएँ। उसित बिताएका हरेक पल कसरी बिर्सु म? बिताएका मिठा पलहरू सम्झिँदै कहिले मुस्कुराउँदै रहेछु, कहिले रुँदै रहेछु। म आफूले आफूलाई पागल पो भएँ कि जस्तो महसुस गर्दै थिएँ। अब के हुन्छ जीवनमा? जीवनले कुन मोड लिन्छ? भाग्यमा उसको साथ लेखेको छ या छैन केही थाहा छैन। बस अन्धाधुन पीडा र निराशाको जीवन बिताइरहेको थिएँ। दिमागले भन्थ्यो भुलिदे उसलाई, तर मन फिटिकै मान्दैनथ्यो। जे होस् बाँचेको त थिएँ, तर ऊ बिना जिउँदो लास जसरी। यसरी कति दिन बाँचु अब, जसरी पनि अघि बढ्नु छ हिम्मत गरेर। म पुरा अर्कै भएँ, सही गलत केही छुट्याउन नसक्ने भएँ। जसरी हुन्छ उसलाई भुल्नु थियो। उसको मम्मीले बारम्बार मेरो छोराको जीवनबाट जाऊ भन्नुभएको र म त्यो घरमा आएँ भने विष खाएर मर्छु भन्ने धम्कीले गर्दा नै मेरो दिल टुटेको थियो। खोइ कसरी भुलौँ र तिम्रो मायालाई म, तर तिम्रो घृणालाई पनि त भुल्न सक्दिनँ नि। कुरा त्यो समयको थियो जुन समयमा हामी अर्थात् उनी र म, पूजा, सनम, हामी एउटै कक्षामा पढ्थ्यौँ बच्चैदेखि। प्राय हामीमा त्यति बोलचाल हुँदैन थियो, तर पनि म पूजासँगै एउटै बेन्चमा बस्थेँ। मलाई पूजासँगै बस्नु पर्थ्यो। कुनै कारण पूजासँग बस्न पाइनँ भने रोएर वा झगडा गरेर भए पनि उनीसँगै बस्नु पर्थ्यो। खोइ किन हो मलाई पूजासँग बस्न पाएन भने यो मनमा के हुन्थ्यो हुन्थ्यो। सायद सानैदेखि टिभीमा मायाका फिल्महरू हेरेर होला मेरो मनमा पनि मायाका भूत चढेको। म जन्मेको त काठमाडौँ भए पनि काठमाडौँको सबैभन्दा अविकसित गाउँमा थियो। मेरो गाउँ हुम्ला जुम्ला भन्दा पनि कम थिएन, तर बत्ती र टिभी रेडियोको भने सुविधा थियो, तर मोबाइलको भने त्यो बेला सुविधा थिएन र सबैभन्दा कठिन त बाटोको नै थियो। तर पनि मलाई पढ्न भने सजिलै थियो। मेरो ठुलो बुवा मलाई सानैदेखि नै स्कुलमा लैजानुहुन्थ्यो, किनकि मेरो ठुलो बुवा स्कुलमा सर हुनुहुन्थ्यो र म उहाँलाई पनि बुवा नै भन्थेँ। बिस्तारै समय बित्दै गयो। घरमा बुबा र स्कुलमा पनि राम्रो पढ्ने भएकोले मेरो पढाइ राम्रै थियो। म प्राय स्कुलमा सेकेन्ड हुन्थेँ भने फर्स्ट भने मेरी उनी पूजा नै हुन्थिन्। मलाई धेरै पढ, स्कुल टप गर भनेर सबैले भन्थे, तर खोइ मलाई भने किन मन लागेन। म सेकेन्डमै ठिक थिएँ। कारण के थियो थाहा भएन। सायद म पूजालाई नै फर्स्टमा राख्न चाहन्थेँ। समय बित्दै गयो, तर अचानक यस्तो मोड आउँछ भनेर सोचेको पनि थिइनँ। अचानक यस्तो मोड आयो कि हामी त्यो स्कुल छोडेर अर्को स्कुलमा पढ्न जानुपर्ने भयो। कारण थियो हाम्रो गाउँ सानो भएकोले स्कुल पनि सानै थियो र मात्र 3 कक्षासम्म मात्र पढाइ हुन्थ्यो। अब 4 कक्षादेखि पढ्न भने अर्को स्कुल जानु पर्थ्यो, जुन स्कुल जान 30 मिनट समय लाग्थ्यो। पहिला त खोइ किन जाने मन लागेन, तर पनि जाने पर्ने जो बाध्यता थियो। म र पूजाबीच त्यस्तो केही पनि थिएन, तर पनि खोइ यो मनमा भने के हुन्थ्यो हुन्थ्यो, उसँग बोल्न डर नै लाग्थ्यो र बोल्नु पनि कसरी, ममा हिम्मत थिएन। म त्यो बेला मात्र बोल्थेँ जुन बेला उनी मलाई केही कुरा सोध्थिन्। अब अर्को स्कुलमा त उनीसँग बस्न पाउँदिनँ होला भनेर म धेरै निराश थिएँ र अब बस्नु पनि कसरी त, सायद उनी नै जो मसँग बस्दिन होला जस्तै लाग्थ्यो। मैले जे सोचेको थिएँ आखिर त्यही भयो। म उनीसँग नबसी अर्को बेन्चमा बस्नुपर्ने भयो। त्यो दिन मेरो लागि सबैभन्दा नराम्रो दिन थियो र त्यो मेरो अर्को स्कुलको पहिलो दिन पनि त थियो।
सबैको स्कुलको पहिलो दिन राम्रै हुन्छ, तर मेरो भने नराम्रो भएको थियो। म उनीसँग जो टाढा रहनु परेको थियो। कहिलेकाहीँ नसोचेको कुरा पनि हुन्छ भन्थे, आखिर हो रहेछ। म आफ्नो मन बुझाउँदै अर्को बेन्चमा बस्नु पर्यो र त्यो स्कुलमा त केटाहरू मात्र एक बेन्चमा भनौँ वा एक साइड, केटीहरू अर्को साइड। म अरू केटीहरूलाई हेर्दा पनि हेर्दिनथेँ, तर त्यही केटीहरूको बिचमा कोही थियो, त्यसैले उनलाई भने नहेरी बस्न सकिनँ। स्कुलमा पनि धेरै अल्छी लाग्थ्यो, न आफ्नो कुरा सुन्ने कोही थियो, न त मेरो कोही साथी नै बनेको थियो। त्यो स्कुलमा पढ्दा हामी गाउँको स्कुलमा 4-5 जना मिलेर खेल्ने त्यो गट्टा, जहाँ म र पूजा एउटै समूहमा हुन्थ्यौँ र जहाँ फिल्ममा जस्तै हिरो हिरोइन मिलेर डान्स अभिनय गरे यसरी म र पूजा मिलेर गर्थ्यौँ। त्यो पलको धेरै याद आयो। हामीबीच धेरै कुरा नभए पनि पढाइको बारेमा कहिलेकाहीँ कुरा हुन्थ्यो र ब्रेक टाइममा कहिलेकाहीँ यस्तै यस्तै रमाइलो खेल खेलेर बस्थ्यौँ। त्यो समय थियो मेरो अविस्मरणीय मेरो लागि, तर अहिले भने कोही पनि साथी थिएन। पूजाले त कक्षाभरिका सबै केटीहरूलाई आफ्नो साथी बनाइसकेछ, तर मसँग कुरा मिल्ने भने मेरो कोही पनि साथी पाइनँ, म एक्लै भएँ। बिस्तारै 4-5 कक्षा हुँदै 6 कक्षासम्म पुग्यौँ, तर यो पालि भने म 4-5 कक्षामा पहिला जस्तो सेकेन्ड भने हुन सकिनँ। म झन् झन् तल झर्दै गएँ र पास मात्र हुने अवस्थामा पुगेँ। खोइ किन हो, म केवल पूजाको पछि मात्र हुन चाहने मान्छे आज धेरै तल पुगेछु। तर पूजा भने सेकेन्ड हुन्थे, लाग्थ्यो मैले मेरो पोजिसन उनलाई दिएँ भनेर, तर म त थर्ड हुनु पर्ने हो नि, तर सकिनँ। सायद ममा पढाइ नै नपुगेको जस्तो लाग्थ्यो र खोइ किन हो, पहिला जस्तो पढ्न पनि त छोडिदिएको थिएँ। बिस्तारै दिनहरू बित्दै गए। त्यस्तै एक दिन 6 कक्षामा फेरि अर्को साथी आयो, दुईजना। उनीहरू पनि मसँग त्यति मिल्नेवाला कहाँ थियो र, तर पनि जसोतसो गरी दिन कटाउँदै थिएँ र बिस्तारै मैले पनि ती आएका साथीहरू बनाउँदै गएँ र मेरो पनि सबै केटा साथीहरू साथी बने। मसँग धेरै मिल्ने भनेको त्यही थियो, 6 कक्षामा आउने साथी नै। र त्यही बीचमा एकजनाले पूजालाई चिठी दिएको कुरा सुन्नमा आयो। म त्यो कुरा सुनेर खोइ मलाई के भयो, म केही बोल्नै सकिनँ। बस अब के हुन्छ भन्ने कुरा मात्र थाहा पाउनु थियो। र ब्रेक टाइममा यो कुरा पनि बाहिर आयो। त्यो बेला आजकलको जस्तो नर्मल थिएन यस्ता कुराहरू, त्यसैले ब्रेक टाइममा पूजा रोएर बसेछे कक्षामा। तर त्यो बेला म बाहिर थिएँ र म आउँदा पूजा रिसले रुँदै बाहिर आएर त्यो चिठी लेख्नेलाई दुई झापडा हानी। म त्यो देखेर धेरै खुसी भएँ, साथै मलाई डर पनि लाग्यो। त्यो बेला गाउँमा पढ्दा म मेरो कपीभरि S+P लेखेको हुन्थेँ। त्यो बेला उनले मेरो कपी देखेको भए के हुन्थ्यो होला सोच्न थालेँ। तर स्कुलमा अर्को पढाइको बेल लाग्यो र त्यो दिन पनि सकियो। यस्तै गरी 7 कक्षा पनि आइयो र यो पालि पनि मेरो पोजिसन भने जहाँको त्यहीँ र पूजाको पनि त्यही फर्स्ट हुने वाली पनि त्यही पूजाकै साथी र यो पालि थर्ड भने मेरो साथी जो 6 कक्षामा आएको थियो र 7 कक्षाको पनि पढाइ सुरु हुन लाग्यो। तर ममा भने कुनै परिवर्तन आएन। खोइ यो मन अझै पनि दोधारमा थियो, पूजालाई माया गर्थे या गर्दिनँ भन्ने कुरामा। कुनै दिन उनलाई स्कुलमा देखिनँ भने पनि मन नरमाइलो लाग्थ्यो। हामी एउटै बाटो गरी जानु परे पनि म एक्लै नै जान्थेँ र कोही साथी भए साथीहरूसँग जान्थेँ र पहिला 30 मिनट लाग्ने बाटो पनि मलाई 15 मिनट मात्र लाग्थ्यो। सायद एक्लै भएर होला म छिटो छिटो हिँड्थेँ, कोही साथी जो थिएन मलाई। यसरी नै 7 कक्षाको बिचतिर पुगेको हुनुपर्छ। मेरो साथी युवराज जो थर्ड भएको थियो, उसले मसँग एउटा कुरा भन्छु भनेर भन्न थाल्यो। मैले पनि भन भने र उसले भन्यो कि पूजा कस्तो छे? मैले पनि भने राम्री छे, कुरा बुझ्छे, पढाइ राम्रो छ, हेर्नेमा रूप पनि राम्रो छ। युवराजले भन्यो म उसलाई मन पराउँछु। म केही बोल्न सकिनँ र मात्र उसैलाई हेरेर बसेँ। आखिर के हुँदैछ यो सब मनमा नै सोच्न लागेँ। युवराज के सोचिरहेको, बोल्न यार केही। मैले भने यो अहिले हाम्रो माया गर्ने मन पराउँदै हिँड्ने समय होइन, हामीले त पढ्ने समय हो, पढेर केही गर्नुपर्छ भनेर मैले उसको माया मार्न खोजेँ तर सकिनँ। र म पनि यही सबै कुरा सोचेर त पूजालाई अहिलेसम्म केही नभनी बसेको थिएँ कि यदि माया चोखो छ भने उनी आफैले बुझ्नेछिन् भनेर। सबैजना मिल्ने भएका थियौँ, एकले अर्कोलाई सहयोग गर्थ्यौँ सबै कुरामा। तर पनि म भने कहिलेकाहीँ अझै पनि ब्रेक टाइममा पहिलेको जस्तै बसेर सोच्दै बस्थेँ। अब त लाग्थ्यो पढ्नुपर्छ, तर त्यो सोचुन्जेल मात्र लाग्थ्यो। घर पुगेपछि कोही कता पुग्थ्यो पढाइ। यसरी नै म आफ्नै सोचमा थिएँ कि अब मैले उनलाई भुल्नुपर्छ, उनी मभन्दा पनि अरू कसैसँग खुसी हुन्छ र पाउनु मात्र पनि त माया होइन, गुमाउनु पनि माया हो, यही सोचेर बसेको थिएँ।
युवराजको सजिलोको लागि मैले एउटा उपाय खोजेँ, जुन थियो पूजालाई बर्थडेमा एउटा गिफ्ट दिने र त्यो गिफ्टको प्याकेजिङ भित्र एउटा लेटर राखिदिने। नभन्दै त्यो दिन पनि आयो र मैले युवराजलाई स्कुल नजिकैको गिफ्ट पसलमा लगेर एउटा राम्रो गिफ्ट छान्न लगाएँ। गिफ्ट पनि राम्रै खालको छान्यो। एउटा बोतल जस्तो गोलो भाँडाभित्र केटा र केटी थियो, जहाँ दुईजना अँगालोमा बाँधेर बसिरहेका थिए र चिठी पनि राख्यौँ जहाँ लेखेको रहेछ I love you भनेर, र यदि मलाई पनि माया गर्छौ भने मलाई यो नम्बरमा कल गर प्लिज, अरू कुरा म सबै कलमै भन्छु तर कल चाहिँ गर ल। खोइ मात्र यति पढ्दा पनि मेरो आँखा रसाउन थालेछ। आखिर कसरी पो हेर्न सकिन्छ र आफूले माया गरेको मान्छेलाई अरूले नै माया गर्छु भनेर भन्न खोज्दा? तर पनि म त विवश थिएँ, मेरो माया त एकतर्फी जो थियो। त्यो दिन पूजाको घरमा बर्थडेको पार्टी रहेछ, सबैलाई इन्भाइट थियो, प्रायः सबै साथीहरू पनि आएछन्, तर म आफ्नै गाउँको मान्छे भने गइनँ। भोलिपल्ट जब स्कुल पुगे तब हल्ला सुनियो, पूजाले युवराजको प्रपोज एक्सेप्ट गरी भन्ने। खोइ खुसी हुनु कि दुखी केही सोच्न सकिनँ, मात्र यो मन रोइरह्यो, यो मनले आँसु झारिरह्यो, तर आँखाबाट भने आँसु झर्न सकेन र त्यस्तै यो अनुहारमा पनि मुस्कान छाइरह्यो मात्र अरूको अगाडि। सायद मेरो मुहारले नाटक मात्र गरेको थाहा पाएछ। युवराजले फेरि सोध्न थाल्यो, किन के भयो, खुसी छैनस् मैले माया पाएकोमा? म के बोलौँ के बोलौँ भयो र यत्तिकै कुरा बनाउँदै गर्दा मेरो मुखबाट निस्क्यो कि तिमीले आफ्नो माया पाएकोमा दुखी होइन, आज मैले मेरो माया गुमाएकोमा दुखी छु भनेर भने। खोइ युवराजले के बुझ्यो मलाई थाहा भएन, तर भन्न थाल्यो कि तिमीले मेरो माया पाउन सहयोग गरेको छौ, म पनि तिम्रो माया पाउन सहयोग गर्छु, के हो उनको नाम भन न। मैले के सोच्न सकिनँ, यसले के सोच्यो अब भने मलाई गाह्रो हुँदै थियो जवाफ दिन, तर मैले कहाँ सक्थेँ र, ऊ पनि त अरूको मायामा खुसी हुने मान्छे थियो। मैले पनि भनिदिएँ, भयो यार छोडिदेऊ, अब उनी चाहेर पनि मेरो हुन सक्दिनन्, उनी अर्कैलाई माया गर्छिन्, तिमी आफ्नो मायालुसँग खुसी हौ, मलाई मेरो हालतमा छोडिदेऊ। पूजालाई तिम्रो आवश्यकता छ, तिमी उनलाई समय देऊ, मलाई होइन। युवराज मैले भनेको कुरा मानेर पूजालाई समय दिन गयो। म एक्लै थिएँ बाहिर। त्यो दिन म कक्षामा गइनँ, तर सरहरूले खोज्न थाल्नु भएछ। मेरो ब्याग कक्षामा छ र मान्छे नभएको हुँदा म लाइब्रेरीको नजिकै थिएँ र सरहरू पनि त्यहीँ पुग्नु भएकोले सोच्नुभयो कि म लाइब्रेरीमा थिएँ भनेर। म कक्षामा गएँ। अरू साथीहरूले सोध्यो कहाँ गएको भनेर। साथीहरूलाई पनि लाइब्रेरीमा थिएँ भने। पढाइ सुरु भयो, तर मलाई भने पढ्न मन थिएन र ब्रेक टाइममा टाउको दुखेको बहाना गरेर घर आएँ। घर गएँ। घरमा सोध्नुभयो किन घर आएको यति छिटो भनेर। फेरि त्यही बहाना बनाएँ, टाउको दुखेको छ। सुत्न लागे तर निन्द्रा भने लागेन। अघिको कुरा सोच्दै बसेँ, के साँच्चै पूजा युवराजलाई माया गर्छिन् र? खोइ अचानक के भयो मलाई, मेरो आँखाबाट आँसु झर्न थाल्यो। चिच्याउँदै रुन मन थियो तर सकिनँ, बाहिर अरूले सुन्लान् कि भनेर। खोइ के हो यो समय पनि, जब बच्चा थिएँ अरूले सुन्लान् कि भनेर चिच्याउँदै रुन्थेँ, तर जब ठुलो भएँ अरूले सुन्ला कि भनेर मुख थुनेर रुन्छु। सायद यही त होला नि परिवर्तन। रुँदा रुँदा खोइ कति बेला निदाएछु थाहा भएन। बेलुका आमाले खाना खाना भनेर उठाउँदा मात्र निन्द्रा खोल्यो, तर मलाई खाना खान मन थिएन। तर आमाले खाना खाएर औषधि खाऊ भनेर गाली गर्न थाल्नुभयो। आमाको कुरा मात्र राख्न भए पनि खाना खाएर औषधि खाइदिएँ। हुन त केही भएको थिएन, तर पनि बहाना बनाइसकेपछि के गर्नु भनेर औषधि खाइदिएँ। खान त मर्ने औषधि बिख नै खान मन थियो, तर त्यो म आमाको हातबाट खान चाहन्नथेँ। दिउँसो त बल्ल बल्ल निन्द्रा लागेछ, तर अब यो रात कसरी काट्नु भयो? झन् रातिको निन्द्रा पनि दिउँसो नै सुतेकोले निन्द्रा कहाँ लाग्नेवाला थियो र। फेरि पनि नचाहँदा नचाहँदै उनलाई नै सम्झिन पुगेँ। फेरि पनि यो आँखाबाट आँसु झर्यो। आखिर म किन रुँदै थिएँ म आफैलाई पनि थाहा थिएन। म त उनको खुसी चाहन्थेँ र उनी युवराजसँगै धेरै खुसी थिइन्, तर पनि म किन रुँदै बसेको छु? के म स्वार्थी बनिरहेको छु र उनको माया पाउन? उनलाई त यो पनि थाहा छैन कि म उनलाई माया गर्छु भनेर। थाहा हुन्थ्यो पनि त उनी सोच्थिन् होला मेरो बारेमा। तर अब म उनलाई थाहा पनि दिन चाहन्नथेँ र पनि म उनलाई सम्झिँदै रुँदै बसेँ। आखिर किन होला कि एकतर्फी मायामा केवल चोट मात्र पाउँछ र? यस्तै सोचेर बसेँ राति 11 बजेसम्म। पछि आमा आएर मलाई हेर्न आउनुभयो, मेरो स्वास्थ्य कस्तो छ भनेर। तर म भने निदाएको नाटक गरेँ। उहाँले मेरो निधारमा हात राख्नुभयो कि मलाई ज्वरो आएको छ कि भनेर र राम्रोसँग सिरकले उडाएर जानुभयो। फेरि मेरो आँखाबाट आँसु झर्न थाल्यो कि मेरो एक झुटको कारण मेरो आमा रातभरि सुत्न सक्नु भएन भनेर। आखिर मलाई के को कमी थियो र मैले पूजालाई माया गर्न थालेँ र उनको माया खोजेँ।
मलाई त धेरै माया गर्ने मेरो घर परिवार हुनु। खोइ यो माया के हो, जति भए पनि नपुग्ने जस्तै लाग्यो। रुँदा रुँदा आँखा दुख्न थाल्यो। त्यसैले अब सुत्नुपर्छ भनेर सुतेँ, तर पनि निन्द्रा भने लागेन र कति बेला निदाएछु त्यो पनि थाहा भएन। बिहान उठ्दा मात्र थाहा भयो। बिहान उठेर आफ्ना दैनिकी क्रियाकलाप गर्न थालेँ र खाना खाएर स्कुल जान तयार भएँ। स्कुल जाँदै थिएँ कि बाटोमा पूजा पनि स्कुल जाँदै रहेछिन्। उनी मभन्दा अगाडि हिँड्दै थिइन्, म उनको पछि पछि थिएँ। प्राय उनी आफ्नो साथीहरूसँग जान्थिन्, तर आज एक्लै थिइन्। जहिले छिटो हिँडेर जाने म आज उनीलाई छोडेर अघि जान मेरो पाइलाले मानेन र म पनि उनको पछि पछि नै जान लागेँ। मलाई भने कहिले स्कुल आइपुग्ने हो जस्तो भइसकेको थियो। उनी त झन् बिस्तारै पो हिँड्न थालिन्। सायद म पछि छ भनेर थाहा पाएर होला, मसँगै हिँडेर जाने चाहना होला। चाहना त मेरो पनि थियो, तर म त विवश थिएँ आफ्नो चाहना मारेर अरूलाई त्यो चाहना दिन। हामी झन् नजिक पुग्यौँ। म त कतै नहेरी सरासर आफ्नो बाटो जान लागेँ, तर उनले बोलाइन्, सनम भन्दै। मैले नसुनेको झैँ गरेर हिँड्न थालेँ। फेरि पनि उनको आवाज आयो, सनम। अब भने मेरो मनले इग्नोर गर्न मानेन र म पछाडि फर्केँ। उनी मलाई हेर्दै किन छिटो हिँडेको, सँगै जाउँ न ल भन्न थालिन्। म नाइ त कहाँ भन्न सक्थेँ र, तर यहाँ देख्ने मान्छेहरूले के सोच्ला भनेर भने डराउँदै थिएँ। तर पनि म उनीसँगै हिँड्न थालेँ, हुन्छ भनेर। उनी सोध्दै थिइन्, कस्तो छ तिमीलाई, टाउको दुखाइ कम भयो भन्दै। मैले पनि अब ठिक छ, हिजो मात्र दुखेको हो भनिदिएँ। अनि औषधि ल्याएको छौ कि भनेर सोधिन्। मेरो उत्तर, के को औषधि? टाउको दुखाइको, हिजो मात्र दुखेको, आज निको भइसक्यो। तिमीले भनेर हुन्छ नि, भोलि फेरि दुख्न सक्छ, त्यसैले आज एक दिन खाऊ प्लिज मेरो लागि भन्दै भन्न थालिन्। म के भनौँ भनौँ भयो, तर मैले औषधि पनि लिएर आएको छैन भने। उनले आफ्नो ब्यागबाट औषधि निकालेर मेरो हातमा दिइन्। यत्तिकैमा स्कुलमा पो पुगिएछ। कति छिटो पुगेको जस्तो लाग्यो। उनलाई त मैले धन्यवादसम्म पनि भन्न सकिनँ र अझ मलाई त उनीसँग धेरै कुरा जो सोध्न मन थियो, किनकि मेरो लागि घरबाट औषधि बोक्दै हिँडेको। उनी पनि मलाई माया गर्छिन् र फेरि मलाई माया गर्थिन् त किन युवराजको माया स्वीकार गरिन्? यस्तै प्रश्न मेरो मनमा थियो, तर उत्तर भने उनीसँग मात्र थियो। कक्षा पनि सुरु हुन थाल्यो। आज पनि मेरो ध्यान पढाइमा थिएन। कति बेला उनीसँग मेरो मनको प्रश्न सोधौँ जस्तो लागिरहेको थियो, तर सोध्ने कसरी सोच्दै थिएँ। ब्रेक टाइममा सोधौँला भनेर बसेँ, तर ब्रेक टाइममा पनि उनी आफ्ना साथीहरूसँग थिइन्, त्यसैले सोध्न सकिनँ। कसरी सोधौँ भनेर धेरै बेर सोचेपछि मेरो दिमागमा एउटा उपाय आयो, जुन थियो एउटा कागजमा लेखेर दिने। र त्यसै गरेँ। एउटा कागजमा सबै लेखेर दिएँ, जुन मेरो मनमा प्रश्न थियो कि यही आखिर किन मलाई यति धेरै केयर गर्दैछौ भनेर। तर त्यो कागज पूजाको साथै युवराजले पनि देखेछ। यही न्युमा युवराज र पूजाबीच बोलचाल बन्द भएछ। त्यो पनि भोलिपल्ट स्कुलमा थाहा पाएँ। मलाई किनै किन नरमाइलो लागेर आयो र युवराजसँग कुरा गरेँ। उसले मसँग राम्रोसँग कुरा नै गरेन। अब भने मलाई के गर्नु के गर्नु भयो र 5-6 दिन पूजा र युवराजबीच बोलचाल भएन रे भन्ने सुने। अब भने केही गर्नुपर्छ सोचेँ। मैले पूजाको साथीको सहयोग लिने सोचेँ र पूजाको साथीलाई पनि यति गर्नला भनेर भने। उनले हुन्छ भन्यो र मैले युवराजसँग गएर कुरा गरेँ कि हेर युवराज, मैले त्यो कागज पूजालाई होइन उनको साथीलाई दिएको, तर पूजाको हातमा परेको भनेर भने। र पूजाको साथीले पनि हो मैले उसलाई औषधि दिएको हो, पूजाले होइन, र सनमले मलाई त्यो कागज दिएको तर पूजाले लिएको हो भनी। अब भने सबै ठिक हुन्छ जस्तो लाग्यो, तर अब फेरि पूजा भने रिसाएकी रहेछ। युवराजलाई फकाउन लगाएँ तर पनि मानिनछ। मैले पूजाको साथीलाई पनि पूजालाई फकाइदेऊ भने, तर उनको पनि कुरा सुनिन रे। अब मैले नै केही गर्नुपर्ने थियो र मैले छुट्टी भएपछि डेरी मिल्क लगेर सरी भने। मलाई थाहा थियो उनलाई चक्लेट धेरै मनपर्छ भनेर र मैले तिमीहरू दुईजनालाई मिलाउन झुटो बोल्नु पर्यो, त्यो कागज तिम्रै लागि लेखेको थिएँ। तर अब मलाई त्यो प्रश्नको कुनै उत्तर चाहिँदैन थियो र अझै पनि रिसाएकी छौ भने प्लिज मसँग बोल्न छाडिदेऊ, तर युवराजसँग बोलिदेऊ, मेरो लागि यति गरिदेऊ भनेर म सरासर हिँडेँ। उनी मलाई बोलाउँदै थिइन् तर मैले केही नसुनी सरासर लागेँ। घर पुगेर स्कुलको लागि लुगा फुकालेर खाजा खान लागेँ, तर खोइ के भयो मलाई केही खाने मन लागेन। तर पनि घरको गालीबाट बच्न खाजा खाइदिएँ र नपढेको पनि धेरै भएको थियो, त्यसैले पढ्न भनेर किताब पल्टाउन थालेँ। किताब त पल्टाएँ तर त्यो किताबभरि पूजाकै अनुहार मात्र देख्न थालेँ। खोइ मेरो मनमा के चलिरहेको थियो, तर मेरो दिमागले भने अघि पूजाले बोलाउँदा उनको कुरा एकचोटि सुन्नु पर्थ्यो जस्तै लाग्यो।
सोच्दै बसेँ। आखिर पूजाले मलाई किन बोलाएकी थिए, यही कुरा दिमागभरि चलिरह्यो। पढ्न भनेर पल्टाएको किताब यत्तिकै बन्द गरेँ र फ्रेस हुन बाहिर निस्केँ। बाहिर पनि कोही थिएन, न त साथी थियो न त कोही अरू नै। त्यसैले फेरि घर फर्केर टिभी हेर्न थालेँ। टिभीमा पनि मन लागेन। आखिर के भइरहेको थियो मलाई त्यो म आफैलाई थाहा थिएन। केही गर्न मन नलागेपछि सुतेँ र एकैपटक भोलि बिहान मात्र उठेँ। बिहान उठेर आफ्नो दैनिक क्रियाकलाप गरी स्कुल जान तयार भएँ। स्कुलमा आज पूजा पहिले नै पुगिसकेकी रहेछ। म पनि आफ्नो बेन्चमा गएर बसेँ। यस्तै पढाइ सुरु भयो र समयसँगै पढाइ पनि सक्यो आजको दिनको लागि र घर आउने तर्खरमा थिएँ। पूजासँगै जानु थियो मलाई। हिजो रिसाइकी भनेर फेरि हिजोको कुरा पनि त सोध्नु थियो। त्यसैले पूजालाई पर्खेर बसेँ गेटमा गएर र सँगै घर फर्क्यौँ। स्कुलभन्दा अलि पर पुगेर सोधेँ, पूजा रिसाएकी छौ मसँग? नै छैन, किन रिसाउनु र तिमीसँग? यत्तिकै उनको जवाफ आयो। हो र, तर पनि सरी ल, हिजो बोलाउँदा पनि तिम्रो कुरा नसुनी गएँ, मैले थपेँ। केही छैन, it's okay. फेरि उनको जवाफ आयो। बाई the way, हिजो किन बोलाएको थियौ, केही कुरा भन्नु थियो र? मेरो प्रश्न। भन्नु त थियो, तर अब छोडिदेऊ यही कुरा, उनको जवाफ। त्यसो भए अब भन न, के कुरा भन्नु थियो? मैले सोधेँ। मैले भने नि अब छोडिदेऊ यो कुरा, म कुनै दिन पछि समय मिलाएर भनौँला नि। मैले धेरै कोसिस गरेँ तर उनलाई सकिनँ। उनी साह्रै जिद्दी थिइन्, थाहा थियो मलाई, तर केही भन्लिन् कि भनेर धेरै सोधेँ, तर उनले पछि भन्छु भनेर टारिदिन्। अब बिस्तारै समय बित्दै गयो। हामी 10 कक्षामा पुगेका थियौँ। सबै खुसी थिए। आखिर कसलाई पो खुसी हुँदैन र? 10 कक्षा पछि त पढे पनि हुने नपढे पनि हुने जस्तै लाग्थ्यो। हाम्रो 10 वर्षको मेहनत देखिन्थ्यो। झनै एसएलसी दिएको भनेपछि त झन् त्यति धेरै पढेको छु जस्तै लाग्ने, त्यसैले पनि सबै खुसी नै थियौँ। ममा भने अब सबै कुरा छोडेर पढाइमा ध्यान दिनुपर्छ भन्ने सोच आएको थियो र त्यसै गर्न पनि थालेको थिएँ। म सधैँ असो स्कुल जान्थेँ र घर फर्कने बित्तिकै स्कुलमा सरले पढाउनु भएको सबै पढ्थेँ। कहिलेकाहीँ खोइ के सोच आउँथ्यो मनमा, यत्तिकै रोइदिन्थेँ। मेरो माया त एकतर्फी जो थियो, त्यसैले उनलाई सम्झेर कहिलेकाहीँ रुन्थेँ र मन हल्लुका बनाउँथेँ। म कसैको कुरा पनि सुन्दिनथेँ पढाइ बाहेक, त्यसैले कोही पनि मसँग अरू कुरा भन्दैनथ्यो। सोधे पनि त्यही पढाइको मात्र सोध्ने गर्थ्यो। म प्राय पूजासँग घर पनि फर्किदिनथेँ, कहिलेकाहीँ सँगै हुन्थ्यौँ। उनी पनि मलाई केही भन्दिनथिन्, सोधे पनि त्यही पढाइको कुरा मात्र। बिस्तारै समय चल्दै गयो र अब एसएलसी दिने समय पनि आउँदै थियो। परीक्षा नजिक आउँदै थियो त हाम्रो निन्द्रा भने खराब हुँदै थियो। 10 कक्षा भएपछि त झन् राम्रोसँग सुत्नै नपाउने। बिहान 6 बजे स्कुल गयो, फेरि बेलुका 6 बजे नै घर फर्क्यो। एसएलसी दिने भएर होला सरहरूले पनि ट्युसनको व्यवस्था मिलाइदिनु भएको थियो। 12 घन्टा स्कुलमा बित्थ्यो र फेरि पनि म घर आएर राति 10-11 बजेसम्म पढ्थेँ। अब मेरो सबै ध्यान पढाइमा नै थियो र नभन्दै एसएलसीको परीक्षा पनि आइपुग्यो। एसएलसी आफ्नै स्कुलमा नहुने र अर्को स्कुलमा जानुपर्ने, त्यसैले अलि नर्भस थिएँ। जे गरेर भए पनि इक्जाम त दिनु नै थियो र इक्जाम सेन्टर पुग्न पनि 30 मिनट लाग्ने, त्यसैले बिहान सबेरै उठेर आफ्ना दैनिक क्रियाकलाप गरी बचेको समय पढेको कुरा फेरि एकचोटि पल्टाएर हेरेँ। अब भने हिँड्ने समय भएको थियो। बिहान 8 बजेदेखि परीक्षा हुन्थ्यो, त्यसैले बिहान 7 बजे नै हिँडेँ, किनकि पहिलो दिन त्यसमाथि कक्षा कहाँ पर्छ भन्ने थाहा छैन। त्यसैले पनि 1 घन्टा बाँकी हुँदा नै घरबाट निस्केँ। परबाट पूजा पनि आउँदै गरेको देखेर उनीसँगै जाउँला भनेर पर्खिएर बसेँ। उनी पनि आइन् र हामी सँगै गयौँ र बोल्न थालिन्। पूजाले भनिन्, आजको त सबै आउँछ होला नि है। मैले भने, आउँछ नि, इङ्ग्लिस त मेरो मनपर्ने विषय हो, थाहा छ नि। उनलाई थाहा थियो मलाई इङ्ग्लिस आउँदैन भनेर, तर पनि सोधिन्। पूजाले भनिन्, थाहा छ, त्यसैले त सबै आउँछ होला भनेर सोधेको, 100मा 100 चाहिँ नल्याऊ है। मैले भने, हस् हुन्छ, 100मा 10 मात्र आए पनि हुन्छ मलाई त। पूजाले भनिन्, नै 10 मात्र आयो भने त पास हुँदैन भने, जसरी भए पनि 24 त लिएर आउनुपर्छ। हाम्रो समयमा 75को प्रश्न आउँथ्यो भने 24 आउँदा पास र बाँकी 25 प्र्याक्टिकलबाट पाइन्थ्यो। मैले भने, पास त 100% हो नि, आखिर इङ्ग्लिस मेरो मनपर्ने विषय नै पर्यो। पूजाले भनिन्, भए पनि त्यस्तो नभन भनेर, पास नै हुनुपर्छ जसरी भए पनि। मैले भने, हस्। यस्तै कुरा गर्दा गर्दै परीक्षा हुने ठाउँमा पनि पुग्यौँ। हामी एकअर्कालाई अल the best भनी आफ्नो कक्षा कोठा खोज्न भनेर गयौँ। कक्षा कोठा खोज्दा खोज्दै धेरै कक्षा घुम्न गएँ, तर मेरो सिट पाउन सकिनँ। म यताउता गरेको देखेर पूजाले मलाई बोलाइन् र मेरो प्रवेशपत्र मागिन्। सायद उनले थाहा पाइन् होला कि म किन यताउता गर्दैछु भनेर। यो नम्बर त यही कक्षामा छ हेर त। हो र, धन्यवाद तिमीलाई। तिमीले नबोलाएको भए अझै कता कता घुमिरहेको होला म। तिम्रो त बानी नै त्यस्तै छ नि है, आफ्नो मान्छे नजिक हुँदाहुँदै त अन्त खोजिरहेको हुन्छौ, उनको जवाब।
के भनेको मैले बुझिनँ नि तिम्रो कुरा, मेरो प्रश्न थियो। भइगयो छोडिदेऊ यी कुरा, परीक्षा सुरु हुन थाल्यो, जाउँ भित्र, फेरि क्वेसन छोड्नु पर्ला अहिले। हुन्छ जाउँ भने। तर मेरो मन भने यो कहाँ मान्नेवाला थियो र। तर पनि मन त बुझाउनु नै थियो, त्यसैले उनको कुरामा भन्दा पनि परीक्षामा नै ध्यान दिएँ। परीक्षा पनि राम्रै भयो, अझ भन्नुपर्दा आफूले सोचेको जस्तै भयो र यसै गरी क्रमशः 8वटा विषयको परीक्षा नै सक्यो। परीक्षा राम्रो भएकोले मलाई त आनन्द नै थियो कि पास हुन्छु भनेर। तर परीक्षाको दिनहरूमा नै भने धेरैजना रोइरहेको थियो कि परीक्षा बिग्रियो भनेर। म पनि यस्तै सोचिरहेको थिएँ कि मैले पनि 10 कक्षामा धेरै मेहनत नगरेको भए म पनि यस्तै रुनु पर्थ्यो होला भनेर। तर पनि केही हुन सक्दैन थियो। अब त परीक्षा पनि सकिसकेको थियो। सबै साथीहरू मिलेर आज अन्तिम परीक्षा सक्यो, अब घुम्न जाउँ भनेर भन्न थाले। सबैजना जाने कुरा भयो। म पनि आज साथीहरूसँग त्यो अन्तिम दिन अब भेट कहिले हुन्छ भन्ने कुरा थाहा थिएन, त्यसैले जाने कुरा गरेँ। हामी सबै मिलेर सुन्दरी जल घुम्न गयौँ। त्यो दिन धेरै रमाइलो भएको थियो। हामी आफ्नै तालमा रमाइलो गरिरहेका थियौँ। कोही गीत गाउँदै थियो त कोही नाच्दै, तर म भने चुपचाप हेर्दै बसिरहेको थिएँ, किनकि मलाई केही गर्नै आउँदैन थियो। यत्तिकैमा पूजा र युवराजलाई नाच्न लगाइयो। खोइ यो मन के भयो अचानक, मेरो शरीरमा के भएर आयो? अघिसम्म रमाइरहेको मेरो मन अचानक बादल लाग्न थाल्यो। सबैजना रमाउँदै थिए, तर त्यो भिडमा मेरो मन भने रमाउनै मानेन। धेरै कोसिस गरेँ तर अह मानेन यो मन। मैले साथीहरूलाई मलाई अलि सन्चो भएन, तिमीहरू रमाइलो गरेर आऊ, म घर फर्किन्छु भने। मलाई ज्वरो आउन खोजिरहेको थियो, जिउ पुरै तातेको थियो। घर पनि फर्केँ। घर फर्किने बित्तिकै मलाई हनहन्ती ज्वरो आयो। म थला परे उठ्नै सकिनँ। घरमा सबैले थाहा पाउनुभयो र मलाई अस्पताल लिएर जानुभयो। अस्पतालमा डाक्टरको सल्लाह अनुसार चेक जाँच र औषधि खाएपछि मलाई केही हदसम्म कम भयो। यसै गरी बिदाको दिन रमाइलोसँग बितिरहेका थिए। कहिले साथीहरूसँग घुमघाम गरेर त कहिले आफ्नै घर परिवारमा रमाइलो गरेर बसेर। दिन क्रमशः चलिरहेको थियो भने मेरो जीवन पनि उस्तै थियो। हेर्दा हेर्दै परीक्षाको नतिजा पनि आयो भनेर खबर सुनियो र मैले मोबाइलमा एसएमएस मार्फत पठाएँ। त्यही एसएमएस फिर्ता आयो। म फर्स्ट डिभिजनमा पास भएको रहेछु, त्यो पनि 70% ल्याएर। त्यसैले म धेरै खुसी थिएँ। खुसी नहुनु पनि किन र, एक वर्ष गरेको मेहनत जो देखेको थियो। सायद मैले यति धेरै प्रतिशत लिएर आउँछु भनेर कहिले पनि सोचेको थिइनँ। सबैले अचम्म मानेर बधाई दिँदै थिए। म त पास भएछु, खुसी थिएँ, तर पूजा के भएछ थाहा भएन। 2 दिनपछि थाहा भयो कि पूजा पनि 68% ल्याएर पास भएछ। किन किन आफैलाई दुःख लागेर आयो कि किन यति धेरै पढेछु भनेर। सधैँ उनलाई पहिला हुन दिने मान्छे आज उनलाई पछि पारेछु। तर पनि केही थिएन। अब त कलेज जाने दिन आएको थियो। कहिले यो स्कुलको बन्देजबाट बाहिर जान पाउला आफ्नै खुल्ला आकाशमा भनेर सोच्थेँ र नभन्दै आज त्यो दिन आएको थियो। अब पालो थियो कुन कलेज पढ्ने भनेर। तर अब कलेजमा पनि उनी मेरी पूजा अर्कै कलेज त म अर्कै कलेज। मन त थियो उनीसँगै एउटै कलेजमा पढ्ने, तर यो भाग्यले कहाँ साथ दिन्थ्यो र। कलेजका दिनहरू पनि बिस्तारै बित्दै गयो। कलेजमा पुगेपछि त आफूले चाहेको जे पनि गर्न पाइन्छ भनेर सोच्थेँ, तर त्यो सबै कहाँ हुँदो रहेछ र, झन् धेरै बोझ थपिने रहेछ। कलेजमा पढ्ने भए पनि मसँग मोबाइल भने थिएन र मोबाइल नभएपछि त केही गर्न पनि नपाउने, त्यसैले म पढिरहेको हुन्थेँ। खोइ किन ममा 10 कक्षादेखि पढ्ने बानी नै परिसकेको थियो। मेरो दिनहरू त यसरी नै बितिरहेको थियो। कलेज जाने आउने पढ्ने यति थियो मेरो दिनचर्या। तर रातमा भने ती पुराना स्कुलका दिनहरू सम्झिन पुग्थेँ र कहिलेकाहीँ यी आँखाबाट पानी आउँथ्यो। दिनहरू बितिरहेको थियो कि अब मसँग मोबाइल आइसकेको थियो र मोबाइल पाउने बित्तिकै फेसबुक आइडी बनाएँ। सबैले आफ्नो टाइम पास गर्न चलाउने भनेर सुनेको थिएँ, त्यसैले मैले पनि टाइम पास गर्न फेसबुक खोलेँ। मेरो स्कुलका सबै साथीहरूले फेसबुक खोलिसकेका रहेछन्, तर मेरो भर्खर खोलेकोले सबैलाई एड गरिनँ र गाउँकै एक दुईजना साथीहरू एड गरेँ। बस यसरी नै चलाउँदै थिएँ। तर पछि पछि भने साथीहरू आफैले मलाई एड गरे। खुसी लाग्यो, अहिलेसम्म बिर्सेको रहेनछ भनेर। अब मेरो दिनचर्या बिताउनेमा फेसबुक पनि थपिएको थियो। हुन त कोही पनि थिएन मसँग बोल्ने, त्यसैले म त न्युज हेर्दै बस्थेँ। तर एक दिन अचानक फेसबुकमा पूजाको रिक्वेस्ट आयो। मलाई के गर्नु के गर्नु भयो, एकचोटि त डिलिट गरौँ जस्तो लाग्यो, तर फेरि आफ्नै साथी त हो, तर पनि म त माया गर्थेँ, त्यसैले एक्सेप्ट गरौँ कि जस्तो पनि लाग्यो, तर केही गरिनँ, त्यत्तिकै राखिदिएँ। तर कतिन्जेलसम्म बस्न सक्थे र, त्यसैले मैले पनि पूजाको रिक्वेस्ट एक्सेप्ट गरेँ। अब फेसबुकमा सधैँ यसो कुरा हुन थाल्यो, हाई हेलो, आफ्नो मनका कुराहरू। कुरा गर्दा गर्दै रातको 12-1 बजिसकेको हुन्थ्यो। खोइ किन हो अब मलाई फेसबुक नचलाई र उनीसँग नबोली निन्द्रा पनि नलाग्ने हुन्थ्यो।
त्यसैले दिनदिनै उनीसँग बोल्ने बानी नै परिसकेको थियो। कहिले कुनै कारण उनी अनलाइन नआउँदा कल गरेर भए पनि बोलाउँथेँ। अब भने धेरै राम्रो साथी बनेको र उनी पनि मलाई माया गर्छिन् जस्तै लाग्थ्यो। त्यसैले पनि उनलाई प्रेम प्रस्ताव राख्ने निर्णय गरेँ। त्यो दिन उनी अनलाइन आइनन्। म आफैले कल गरेर अनलाइन बोलाएँ। खोइ त्यो दिन उनीसँग कुरा गर्न धेरै डर लाग्यो। यो माया पनि कस्तो, अरू कुरा गर्दा कुनै डर नहुने तर आफूले अरू कसैलाई माया गर्छु भनेर भन्न पनि कति डर लाग्ने। त्यो दिन उनको पनि काम परेको रहेछ र फेरि उनलाई फेसबुकमा अल्झाएर राख्न मन लागेन। त्यसैले भोलि भन्छु भनी बाई भने। त्यो रात राम्रोसँग निन्द्रा नै लागेन। खालि यही कुरा घुमिरह्यो कि उनलाई कसरी प्रेम प्रस्ताव राख्ने भनेर। भोलिको दिन पनि आयो। त्यो दिन पनि राति मात्र अनलाइन आइन् र आउने बित्तिकै त्यही सोध्न थालिन्, हिजो के भन्नु छ भन्दै थियौ, भन अब। मैले पनि हिम्मत गरेर धेरै टाइपिङ गरेँ तर सेन्ड नै गर्न सकिनँ। फेरि अर्को म्यासेज आयो, कति टाइपिङ गरिरहेको छिटो भन, के भन्न लागेको। मैले पनि सिधै टाइप गरेँ, I love you. फेरि सेन्ड गर्न सकिनँ तर मेरो औँलाले थिचेर सेन्ड भएछ। त्यो देखेर मलाई धेरै डर लाग्न थाल्यो। मेरो धड्कन एक सेकेन्डमा 100 चोटि धड्किन थाल्यो। म्यासेज गएको 10 मिनटपछि पनि उनको म्यासेज आएन। सायद रिसाइन होला भनेर फेसबुक अफ गरेर सुतेँ। करिब 30 मिनटपछि उनको कल आयो। पहिलोपटक कल उठाइन, के भन्लिन् फेरि, साथीको नाता पनि तोड्लिन् कि भनेर डरको कारण पनि कल रिसिभ गरिनँ। फेरि मोबाइलको घन्टी बज्न थाल्यो, फेरि पनि रिसिभ गरिनँ। धेरैचोटि गरिन् तर पनि रिसिभ गरिनँ। फेरि आयो, अब भने उठाउनु पर्यो भनेर हिम्मत गरेर उठाएँ। यो सबै के हो भन्न थालिन्। सरी, मैले अरूलाई पठाएको तिमीलाई परेछ भने। को हो र त्यो? तिमी मेरो बेस्ट फ्रेन्ड भएर पनि मसँग कुरा लुकाउने? अब भने मलाई के भनौँ के भनौँ भयो। सोच्दै नसोची त्यस्तो त भनेछु, तर अब फेरि के भनौँ भनेर सोचेँ। फेरि उताबाट आयो, मैले भनेको सुनिरहेको छौ, को हो भन न। ओके, जे हो त्यही भनिदिन्छु भनेर हो, म तिमीलाई माया गर्छु। जबदेखि मैले तिमीलाई देखेँ त्यो दिनदेखि नै मन पराउन थालेँ। जुन दिन हामी एउटै बेन्चमा बसेर पढ्न थाल्यौँ त्यही दिनदेखि माया भयो। यो मेरो माया के हो म तिमीलाई भन्न सक्दिनँ। कहिले माया भयो, कसरी माया भयो त्यो पनि थाहा छैन, तर यो मन तिमी बिना धड्कन मान्दैन। चाहे जस्तो सुकै दिन आओस् म तिमीलाई छोड्न सक्दिनँ। म तिम्रो लागि ज्यान पनि दिन सक्दिनँ, किनकि मलाई तिमीसँग जिउनु छ, तिमीसँग मिठा मिठा पल बिताउनु छ। म तिमीलाई आकाशको तारा र जुन झारेर पनि लिएर आउन सक्दिनँ। म बाचा गर्दिनँ कि तिम्रो सबै आवश्यकता पुरा गर्छु भनेर, तर कोसिस भने अवश्य गर्नेछु तिमीलाई खुसी राख्ने। म एक्लैले नसके हामी दुवैजना मिलेर यो संसार सजाउँला, हामी छुट्टै आफ्नो दुनियाँ बसाउँला। डर थियो तिमीसँगको साथीको नाता पनि नटुटोस् भनेर, त्यसैले पनि आजसम्म यो कुरा लुकाएको थिएँ, तर अब सक्दिनँ। त्यसैले पनि आज यो भनेको कि म तिमीलाई माया गर्छु भनेर। तिमी पनि मलाई नै माया गर यो पनि भन्दिनँ, तर माया नगरे पनि हाम्रो साथीको नातामा भने कुनै बाधा नआउन्। यति भनेर म चुप बसेँ। अब पालो उनको थियो। यो के भनिरहेको छौ तिमी? मलाई थाहा भएन, तर आजकल मलाई पनि तिमीसँग नबोली निन्द्रा पनि नलाग्ने भएको छ। जब आज तिम्रो त्यो I love you message देखेँ तब मलाई पनि धेरै खुसी लागेको थियो। मैले पनि भन्न कहाँ नखोजेको हो र, तर मलाई पनि डर थियो कि हाम्रो साथीको सम्बन्धमा असर पुग्छ भनेर, त्यसैले मैले भन्न सकिनँ। तिमीसँग माया कहिले भयो त्यो त थाहा भएन, तर जहिले भए पनि थाहा नै नहुने गरी भएछ। अब त माया गर्दिन भनेको थिएँ, तर पनि फेरि माया बसेछ तिमीसँग, त्यो पनि थाहै नहुने गरी। एकजनालाई भुलाउने कोसिसमा तिमीले साथ दिएको थियौ, फेरि तिमीसँग नै माया गर्न पुगेछु। मलाई त लाग्थ्यो तिमीले मलाई हाम्रो मायालाई स्वीकार्दैनौ भनेर, तर तिमीले नै आफ्नो मायाको साथ दियौ। थाहा छैन तिमीलाई अन्तिम पलसम्म जीवनसाथी भएर साथ दिन सक्छु कि सक्दिनँ भनेर, तर असल साथीको रूपमा भने जीवनभर साथ दिनेछु। आज तिमीसँग माया बसेर थाहा पाउँदैछु असल माया के हो भनेर। जब म अरूलाई माया गर्थेँ तब सबैले युज गरेर छोड्न मात्र खोज्थे, तर म कहिले पनि उनीहरूको लागि खेलाउन भएर युज भइन। मायाको नाममा अनेक हरकत गर्न खोज्थे, तर मैले कहिले पनि उनीहरूलाई सफल बनाइन। थाहा छ तिमीले मलाई त्यस्तो सोच्दैनौ भनेर पनि, त्यसैले म त भन्छु तिमी खास छौ जो आफूलाई फसाएर अरूलाई बचाउँदै हिँड्छौ। मन न हो, मैले पनि तिमीलाई धेरै पहिलेदेखि नै नोटिस गर्थेँ, तर पनि तिम्रो त्यो बानी व्यवहार सबै राम्रो लाग्थ्यो। सोचेको पनि थिएँ जीवन बिताउँछु त तिमी जस्तै असल अनि राम्रो मान्छेसँग, तर हेर मेरो भाग्यले त तिमीलाई नै आफ्नो मान्छे बनाइदियो। आज म धेरै खुसी छु किनकि आजको दिन मैले तिमीलाई पाएको हो, एक असल साथीको रूपमा मात्र नभएर एक मायालुको रूपमा। यति भन्दा उनको आँखाबाट आँसु आउन थालेको त्यो मैले फोनबाट नै थाहा पाएँ। त्यसैले भने अब नरौ, म छु नि, तिम्रो आँखाबाट कहिले पनि आँसु बग्न दिने छैन, त्यसैले जति रुनु छ आजै रुनु ल। I love you so much पागल। I love you too पगली। सधैँ यसरी नै माया गरी राख है मलाई। हस्, तिमी 70 वर्षको हुँदा पनि यसरी नै माया गरिरहनेछु। हाँस्दै भनिन्, कुरा गर्न कसले सिकाउनु पर्छ र है तिमीलाई? तिमी सिकाउनु, अरूले नसिकाए पनि है। उनले हस् भनिन्। यस्तै कुरा गर्दा गर्दै त्यो रात कसरी बित्यो थाहा भएन। उनी अझै सोध्दै थिइन्, तिमीले मलाई देखेदेखि मन पराएको रे, फेरि भन्न चाहिँ यति ढिला? मैले भने, मन त तिमी र म बच्चा हुँदा जब स्कुलमा सँगै एउटै बेन्चमा बसेको दिनदेखि नै परेको थियो, तर माया भने कुन बेला बसेछ थाहा नै पाइनँ। मन परेको थाहा छ, माया गरेको थाहा छैन। मैले भने। उनले भनिन्, जब म अरूसँग हुन्थेँ त्यो बेला तिम्रो मन दुख्दैन थियो र? मैले भने, दुखेर के गर्नु त, तिमी त अरूसँग माया गर्दै व्यस्त थियौ, मेरो मन दुखेर के नै गर्न सक्छु र? यति भन्दा भन्दै अन्यासै मेरो आँखाबाट पानी आउन थाल्यो र आफूलाई सम्हाले, तर पनि उनले थाहा पाइछिन्। उनले भनिन्, के भयो? सरी, अबदेखि म यस्तो प्रश्न सोध्दिनँ जुन कुराबाट तिम्रो मन दुख्छ। प्लिज नरौन, म तिम्रो आँखामा आँसु आएको हेर्न सक्दिनँ। मैले हाँस्दै भने, आँसु आएको हो त पग्ली, पानी पो आएको त। उनले भनिन्, है, अझै कति जानेको यो कुरा बनाउन पनि। मैले भने, अब त धेरै भएन र कुरा, बिहानको 7 बज्न लागिसक्यो। उनले भनिन्, ओहो हो र, धन्न आज शनिबार पर्यो, नत्र आमा उठाउन आउनुहुन्थ्यो कलेज जान। मैले भने, ओहो, कलेज जान पनि अरूले उठाइदिनु पर्ने है। उनले हो त भनिन्। मैले भने, हस्, म सुत्छु ल, bye, good night and good morning. उनले पनि सेम टु you भनिन्। मैले भने, I love you. उनले भनिन्, लभ you to. I खोइ त लभ you to मात्र, अब आई होइन उयो हो क्या। म हाँसेँ, कसले सक्छ र है तिमीलाई? उनले भनिन्, तिमीले। मैले भने, ओके राख्छु ल। उनले हस् भनिन्। के भयो भन त? केही भएको छैन, अझै कुरा गर्न मन छ हो? हो, किन किन मलाई राख्ने मन छैन, बस तिमीसँग कुरा गरेर बस्न मन छ। है, तर फोन त राख्नै पर्छ, फेरि रातभरि पनि सुतेको छैन, अनि फेरि अब सुत, म तिम्रो सपनामा आउँछु नि, फेरि बेलुका त कुरा भइहाल्छ नि है। उनी मलाई फकाउँदै थिइन्, तर उनको कुरा पनि सही थियो, त्यसैले मैले बाई भनेर फोन राखेँ। किन किन मलाई उनीसँग मात्र बोल्न मन लागिरहेको थियो। आज केही नराम्रो हुन्छ जस्तै लागिरहेको थियो मेरो मनमा, तर पनि आफ्नो मनलाई सम्हाल्दै सुतेँ। 3 बजेतिर निन्द्रा खुल्यो। उठ्ने बित्तिकै मोबाइल हेरेँ, उनको कल आएको रहेछ 6 चोटि। उनलाई कल गरेँ, रिसिभ पनि गरिन्, फेरि गरेँ, रिसिभ गरिन्। अब भने डर लाग्न थाल्यो, केही भयो कि भनेर लगातार फोन गर्न थालेँ, तर रिसिभ गरिनन्। गर्दा गर्दै मोबाइल पनि स्विच अफ भयो, तर यो हातका औँला भने थाकेनन्। के गर्नु गर्नु भयो मलाई, तर पनि गर्न सक्ने भने केही पनि थिएन। करिब 2 घन्टापछि फोन आयो, उनकै थियो। हेलो, के भयो, किन यति धेरै फोन गर्दा पनि नउठाएको? उनले सबै सक्यो पागल अब भन्दै रुन थालिन्। मैले भने, के भएर भन त, प्लिज छिटो भन न। आज मलाई केटा हेर्न आएको थियो, त्यसैले तिम्रो फोन पनि रिसिभ गर्न पाइनँ। केटाले त मलाई मन पनि पर्यो भनेर गयो, मैले घरमा त मन परेन भनेको छु, अब के गर्ने भन्दै रुन थालिन्। मैले भने, सबै ठिक हुन्छ, प्लिज तिमी नरौ न। उनले भनिन्, प्लिज जे गर्नु छ छिटो गर न। मैले भने, हामी आफ्नो घरमा एकअर्काको मायाको बारेमा भनौँ न। उनले भनिन्, प्लिज यो त नसोच्दा नै हुन्छ, किनकि मेरो परिवारले तिमीलाई कहिले पनि स्वीकार्दैन। मैले भने, त्यसो भए के गर्ने त, यो बाहेक हामीसँग केही उपाय छैन कि भागेर बिहे गर्नु पर्यो कि त परिवारलाई भन्नै पर्यो। यो दुवैमा केही पनि गर्न सक्दिनँ, भागेर आमा बाबालाई लज्जित पनि बनाउन सक्दिनँ र हामी बीच जात धर्म पनि मिल्दैन, त्यसैले पनि हाम्रो माया मेरो परिवारले स्वीकार्दैन। त्यसो भए मलाई बिर्सिदेऊ, पाउनु मात्र पनि त माया होइन नि भने। प्लिज यस्तो नभन न, म तिमी बिना बाँच्न सक्दिनँ। मैले भने, म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र, तर पनि माया पाउनु मात्र होइन नि, हामी अलग भए पनि हाम्रो माया त अलग हुँदैन नि, हाम्रो भाग्यमै हामी रहेनछौँ। यही सोच कि हामीलाई जस्ट एक दिनको लागि बनाएको रहेछ। यति भनेर मैले पनि फोन राखिदिएँ र स्विच अफ गरिदिएँ। बिस्तारै दिनहरू बित्दै गयो। यही सोच्थेँ कि अब त उनले भुलिन् होला भनेर। म फेसबुकमा अन गए पनि उनी अन नभएको बेला मात्र जान्थेँ, तर उनी भने अफलाइन म्यासेज छोडिरहेकी हुन्थिन्, म पनि अफलाइन हुँदा छोडिदिन्थेँ। एक दिन उनको कल आयो, अब उनको बिहे हुँदैछ भनेर भनिन्। अचानक के भयो थाहा नै पाइनँ, आँखाबाट पानी झर्न थाल्यो, केही बोल्न सकिनँ। यत्तिकै फोन काटिदिएँ। थाहा थियो अझै मलाई नै माया गर्थिन् भनेर, तर न उनले पाइन् न मैले नै पाएँ। यहाँ माया गरेर मात्र नहुने रहेछ, मायाको साथै एकअर्काको रूप पनि चाहिने रहेछ, नत्र त म र उनी किन दुखी हुनुपर्थ्यो र। यहाँ माया गरेर मात्र नहुने रहेछ, मायाको साथसाथै एकअर्काको साथ पनि चाहिने रहेछ।
नत्र म र उनी किन दुखी हुनु पर्थ्यो र? माया गरेर मात्र पुग्ने भए हामी जसको भए पनि माया त एकअर्कालाई नै गर्थ्यौँ नि। समयले भेलसँगै उनको बिहेको दिन पनि आयो। उनको बिहेको दिन म सुतेर नै बसेको थिएँ र फेसबुक चलाउँदै थिएँ कि उनको म्यासेज आयो। तर म्यासेज नखुली डाटा अफ गरेर फेसबुक बन्द गरेँ। तर एक घन्टापछि जब फेसबुक खुले तब न्युज आयो, हार्दिक श्रद्धाञ्जली पूजा। मेरो आँखाले त्यो देख्न सकेन र अरू हेर्दै गएँ। सबै त्यही न्युज मात्र थियो। अघिसम्म उनको बिहेको आइरहेको फेसबुकमा अहिले उनको मृत्युको न्युज आउँदै थियो। मेरो आँखाबाट पानीको भेल बग्न सुरु गरिसकेको थियो। उनले अघि पठाएको म्यासेज हेरेँ, लेखेको थिइन्, अब यो संसारबाट र तिमीबाट धेरै टाढा जाँदैछु, मलाई माफ गरिदिनु। माया गरेर पनि म तिम्रो हुन सकिनँ, न मैले परिवारलाई छोड्न सक्छु न तिमीलाई नै। त्यसैले म सजिलो उपाय खोज्दैछु आफैलाई मेटाउने। प्लिज मलाई माफ गरिदिनु ल, मेरो कारण तिमीलाई यति धेरै चोट सहनु पर्यो, तर पनि हाम्रो माया यो संसारमा बुझ्ने कोही भएन। तिमी आफ्नो जीवनमा अब म भन्दा पनि राम्री र तिम्रो मन बुझ्ने केटी खोजेर नयाँ तरिकाले जीवनको सुरुवात गर्नु है। बाई, मसँग धेरै समय छैन र मलाई बिर्सिदिनु ल, तिम्री अभागी पूजा। यति पढेर म आफैलाई पश्चाताप भएर आयो, किन मैले अघि त्यो म्यासेज हेरिनँ? सायद मैले उसलाई बचाउन सक्थेँ कि यो मेरो गल्तीबाट भएको थाहा छ। म पनि अब मेरो जीवन अन्त्य गर्नेछु। म यो संसारमा एक्लै कसरी बाँचौँ? साथ दिने त मलाई छोडेर गई। म पनि अब उनको साथ पाउन जानेछु उनकै संसारमा। तिम्रो माया भुलेर कसरी बाँचौँ र पूजा? तिमी बिना त म कल्पना पनि गर्न सक्दिनँ। फेरि तिमी किन मलाई छोडेर गयौ? अब म पनि आउनेछु तिम्रो संसारमा र हामी त्यो संसारमा हाम्रो मायाको घर बसाउनेछौँ। म आउँदैछु। यो मेरो जिन्दगी कुन मोडमा आएर रोकिएको छ केही पनि भन्न सकिरहेको छैन। हो, म त तिमीलाई माया गर्ने मान्छे, त्यसैले त म सधैँ तिम्रो यादमा आँसु बगाउने गर्छु। कुनै दिन छैन जुन दिन तिम्रो याद आउँदैन। हरेक पल तिमीलाई नै सम्झिरहेको हुन्छु। सधैँ तिम्रो याद आउँछ र त्यो यादसँगै मेरो आँसु बग्छ। तिमी त मलाई छोडेर धेरै खुसी भयो, तर मैले त तिमीलाई माया गरेको थिएँ। म कसरी भुल्न सक्छु र तिमीलाई? तिमीसँग बिताएका हरेक पल मिस गर्छु। तिम्रै सपनामा हराउन चाहन्छु र फेरि पनि तिमीलाई अँगालोमा बेरेर माया गर्न चाहन्छु। अब भन, कसरी तिमी बिना खुसी हुन सक्छु? तर अब धेरै आँसु बगाउन चाहदिनँ। त्यसैले मेरो माया, मैले भोगेको पीडा आज दुनियाँ सामु पोख्न चाहन्छु र तिम्रो चरित्रको बारेमा दुनियाँलाई भन्न चाहन्छु। आज मलाई आफैमाथि पनि पछुतो भइरहेको छ कि मैले तिमीलाई माया गरेँ। छी। मेरो नाम अमिना छेत्री र म भक्तपुरमा साधारण परिवारमा हुर्केकी केटी। सानैदेखि परिवारको धेरै माया पाएँ, कुनै पनि कुराको कमी भएन। म सानैदेखि पढाइमा पनि राम्रै थिएँ। फर्स्ट सेकेन्ड नभए पनि अरूको तुलनामा धेरै राम्रो थियो। मैले बिस्तारै विद्यालयको पढाइसँगै विश्वविद्यालय पनि पढेँ र कलेजमा पनि राम्रै मार्क्सबाट कटाएँ। 12को रिजल्टसँगै ब्याचलरको लागि पनि कलेज भर्ना गरेँ। म र मसँग मिल्ने साथी एउटै कलेजमा भर्ना गऱ्यौँ। 11-12 पछिको अर्को लेभलको पढाइ थियो र पहिलो दिन कलेज गएँ। कलेजमा पहिलो दिन भएर होला धेरै स्टुडेन्ट थिएन र पहिलो दिनमा पढाइ पनि भएन र मैले नयाँ नयाँ साथी पनि बनाएँ। तीमध्ये एक तिमी थियौ। हो, तिमी, जसलाई मैले मेरो हर धड्कनबाट माया गरेको थिएँ। मैले फेर्ने श्वास समेत तिमीलाई दिएको थिएँ। हो, म तिम्रो लागि पागल भएको थिएँ। उसको नाम, जसलाई म धेरै माया गर्थेँ र जो मेरो कलेजको ब्याचलर लेभलमा साथीसँगै मेरो मायालु बनेको थियो, सुनिल सुधिसा, जो मलाई पनि मैले जति नै माया गर्थ्यो। कलेजको पहिलो दिन थियो, त्यसैले धेरै विद्यार्थीहरू पनि थिएन। यसपछिका दिनहरू यत्तिकै बित्न थाल्यो। कहिले जिस्कन्थ्यौँ, कहिले हाँस्थ्यौँ, रमाउँथ्यौँ। दिन राम्रोसँग नै बितिरहेको थियो। हाम्रो पढाइ पनि राम्रै भइरहेको थियो। यस्तै एक दिन म सुनिलको साथीसँग जिस्किरहेको थिएँ र सुनिलले भने म उसको साथीसँग जिस्किरहेको हेरिरहेको रहेछ र उसले म उसको साथी अर्थात् सुभाषसँग जिस्केको सहन सकेन र ऊ पनि मेरो साथीहरूसँग जिस्किन थाल्यो। सायद ऊ मलाई देखाउनको लागि त्यस्तो गर्दै थियो, किन किन म पनि ऊ अरूसँग जिस्केको हेर्न सकिनँ र म क्लासमा गएँ। खोइ त्यो बेला मलाई के भयो, सायद यो मेरो जलन थियो, तर जलन के को लागि? म त उसको केवल एक साथी थिएँ, तर किन मलाई त्यो दिन अर्कै फिलिङ्स भयो? सायद त्यो माया होला। त्यो बेला मलाई थाहा भयो कि म उसलाई माया गर्न थालेछु भनेर। यत्तिकैमा क्लास सुरु भयो।
तर मेरो ध्यान पढाइमा थिएन र मनमा नै के के सोच्न थाले के के। सबै साथीहरूको बीएफ जीएफ थियो तर हाम्रो भने थिएन र सोच्न थाले कि सबैले भन्छन् मायामा ढिला गर्नु हुन्न भनेर, तर डर लाग्न थाल्यो कि कतै सुनिलले मेरो माया स्वीकारेन भने भनेर र फेरि केही पनि नभन्ने सोचे, तर पनि यो मन भने मानेको थिएन। त्यो बेला मेरो मन र दिमाग बीच धेरै द्वन्द्व चल्यो, तर जित्न भने दिमागले नै जित्यो। मतलब मैले उसलाई केही पनि नभन्ने भएँ र मनको कुरा मनमा नै राख्ने भएँ। नभन्ने त भएँ, तर मलाई मनको कुरा पोख्न नपाएकोमा धेरै पछुतो लाग्न थाल्यो। तर अब गर्न सक्ने केही पनि थिएन। यस्तो नलागेको पनि होइन कि मेरो मनको कुरा सबै ऊ आफै आएर भनिदियोस् पनि लाग्थ्यो। यसरी नै दिनहरू बित्न थाल्यो। तर कलेजमा जिस्कने क्रम भने त्यस्तै थियो, तर म भने मेरो मनको कुरा भन्न सकिरहेको थिइनँ। यत्तिकैमा एक दिन ऊ आफैले मलाई बोलायो र आज कलेज सकेपछि घुम्न जाने ल भन्यो र मैले पनि केही सोचेर हुन्छ भनिदिएँ। तर मैले त अरू साथीहरू पनि होलान् भनेर सोचेको थिएँ, तर हामी दुईजना मात्र रहेछौँ। उसले एकदमै रमाइलो ठाउँमा लग्यो र उसले मलाई केही कुरा भन्नु छ भनेको थियो र मैले पनि एउटा कुरा भन्नु छ भनेको थिएँ, तर त्यो कुरा सायद एउटै थियो जुन हामी भन्न लागिरहेका थियौँ। मैले उसलाई कुरा अघि बढाउन भने र उसले भन्न थाल्यो, अमिना, जब तिमी अरू केटासँग बोल्छौ किन किन यो मन धेरै पोल्छ, किन किन मेरो शरीरमा भएको कुनै एउटा अङ्ग कसैले छुट्याएर लगे जस्तो हुन्छ। खोइ मलाई आजकल के भएको छ, सपनामा पनि तिमीलाई नै देख्न थालेको छु, मनभित्र एउटा अर्कै अनुभव हुन थालेको छ। म चुपचाप उसको कुरा सुनिरहेको थिएँ र सोचिरहेको थिएँ आखिर जे कुरा म अनुभव गरिरहेको थिएँ उसले पनि त्यही कुरा अनुभव गरेको रहेछ। सायद कमै होला जसलाई यस्तो अनुभव हुन्छ, त्यो पनि एउटै समयमा। ऊ एकहोरो बोलिरहेको थियो, खोइ तिमीले अनुभव गर्यौ या गरेनौ, तर मलाई लागेको छ कि तिमीलाई पनि मलाई जस्तै भएको छ भनेर। I love you Amina, do you love me भनेर सोध्यो। एकछिन त लाग्यो म सपना देख्दैछु भनेर, तर त्यो रियल थियो। मलाई नाच्न मन लागेको थियो, तर म आफूलाई सम्हालेर बसिरहेको थिएँ। ऊ मलाई भन्दै थियो प्लिज एन्सर देऊ न भन्दै थियो, तर म भने चुपचाप थिएँ र म बोल्न थालेँ, सुनिल, म पनि तिमीलाई केही भन्छु भनिरहेको थिएँ, त्यो कुरा के हो थाहा छ? भन न के हो, तर मलाई फर्स्ट एन्सर देऊ न। केही बेर चुपचाप बस र मेरो कुरा सुन र तिम्रो एन्सर पनि तिमी आफै बुझ्नेछौ यो कुरा सुनेपछि। भन न के हो? जुन दिन तिमीलाई देखेँ त्यो दिन नै मलाई लागेको थियो कि तिमी मात्र मेरो लागि बनेको हो। त्यसपछि हामी एक साथी भयौँ र अब त झन् लाग्न थालेको छ कि तिमी बिनाको यो जीवन अधुरो छ। मलाई पनि तिमीलाई जस्तै भएको छ सुनिल। मलाई त मात्र यो कुराको पर्खाइ थियो कि तिमीलाई मेरो मायाको आभास कहिले हुन्छ भनेर, तर आज भयो। म आज धेरै खुसी छु Sunil, I love you too. मैले यति भनेपछि सुनिल पनि खुसी भयो र हामी एकअर्काको अँगालोमा बाँध्यौँ। मैले सुनिलको प्रेम प्रस्ताव त स्वीकार गरेँ, तर मलाई भने हाम्रो परिवारले हाम्रो माया स्वीकार गर्ला कि नगर्ला भन्ने डर थियो, किनकि मलाई थाहा थियो कि मेरो परिवारले हाम्रो सम्बन्ध स्वीकार गर्दैन भनेर। किनभने हामी बीच केही पनि मिल्दैन थियो, न जात मिल्थ्यो न धर्म, न त अरू कुनै कुरा नै। हामी बीच सबै फरक थियो। मलाई थाहा छ अहिलेको 21औं शताब्दीमा मायामा जात धर्मको कुरै नहुनु पर्ने हो र मैले पनि आजको 21औं युगमा जातभात हेर्नुहुन्न र आफ्नो मनको कुरा सुन्दै उसको प्रेम प्रस्ताव स्वीकार गरेको थिएँ। मेरो 11-12 देखि नै धेरै साथीहरू थिए, तर अब भने मैले उसको लागि सबैसँग बोल्न छोडेको थिएँ, किनकि उसलाई मन पर्दैन थियो कि म अरू केटा साथीहरूसँग बोलौँ। यतिकैमा दिनहरू बित्दै गयो र कहिले कहाँ घुम्न जान्थ्यौँ त कहिले फिल्म हेर्न धेरै ठाउँमा गयौँ र यसै क्रममा मैले उसको लागि कहिलेकाहीँ त कलेज पनि बङ्क गर्थेँ, तर पनि मेरो पढाइ भने राम्रै चल्दै थियो, तर पहिलाको तुलनामा भने कमी थियो। यस्तै हाम्रो सम्बन्ध 2 वर्ष भएको थियो। म कहिलेकाहीँ उसको घर पनि जान्थेँ र उसको घरमा भने हामी दुईजनाको सम्बन्धको बारेमा पनि थाहा थियो, तर मेरो घरमा भने थाहा थिएन र उसको परिवारले भने मलाई स्वीकार गरिसकेको थियो। म पनि सुनिलको बुबा आमालाई आफ्नै बुबा आमा सम्झिँदै रेस्पेक्ट गर्थेँ र यस्तै एक दिन मैले मेरो परिवारलाई पनि हाम्रो सम्बन्धको बारेमा भने, तर मेरो परिवारले मानेन र कारण थियो कि हाम्रो जातपातको कुरा मैले धेरै सम्झाएँ, तर मेरो परिवार मान्नु भएन। मैले परिवारबाट कुनै साथ पाइनँ। म धेरै रोएँ, धेरै सम्झाएँ, तर सकिनँ र आफ्नो कोठामा गएर रुन थालेँ र मैले सुनिललाई भोलि भेटेर सबै कुरा भन्छु भनेर सोचेँ। भोलिपल्ट हामी भेट्यौँ र सबै कुरा सुनाएँ। उसले पनि नडराउ, हाम्रो सम्बन्धमा केही पनि हुँदैन भन्यो। यत्तिकैमा 2-3 दिन बित्यो र मलाई सुनिलले कल गर्दै भन्यो, हामी भागेर विवाह गरौँ न भन्दै सबै प्लान सुनायो।
र त्यही दिन हामी रातिको 10 बजे घरबाट भाग्यौँ र हामी झापा भागेका थियौँ। तर हामीले आफ्नो परिवारलाई भने केही भनेको थिएनौँ, तर सुनिलको बुवाले भने थाहा पाउनु भएछ र सुनिललाई कल गरेर घर फर्केर आऊ भनेर भन्नुभयो। हामी भने भागेर झापा पुगिसकेका थियौँ, कसरी फर्किनु? तर सुनिलको बुवाले भने जसरी भए पनि घर फर्केर आऊ, नत्र मरेको मुख हेर्नु पर्नेछ भन्नुभयो। म भने अचम्म परेँ, आखिर किन यस्तो भन्नुभयो? यदि मलाई स्वीकार्न तयार हुनुहुन्न थियो भने किन घर फर्केर आउन भन्नुभयो? मलाई त बुहारी पनि मानिसक्नु भइसक्यो, तर अहिले भने किन यसरी बिहे गरेर गइसकेको हामीलाई पनि फर्केर आऊ भन्दै हुनुहुन्थ्यो त? के म उहाँहरूको बुहारी बन्न लायक थिइनँ र? कारण के थियो त? आफैलाई पनि थाहा भएन। हामी झापा पुगिसकेको मान्छेहरू फर्किनको लागि तयारी गर्न थाल्यौँ। सुनिलको बुवाले त घर फर्केर आऊ भन्नुभयो, तर सुनिलले उसको बुवालाई सम्झाउनेछ र मान्नु भएन भने उहाँको विपरीत जान्छ होला भनेर सोचेको थिएँ। तर सुनिलले त उहाँलाई सम्झाउने कोसिस पनि गरेन। म भने आफ्नो सारा परिवार आफन्त सबै छोडेर मायाको लागि भागेर आउने, तर सुनिलले भने मायाको लागि आफ्नो परिवार पनि छोड्न नसक्ने। त्यो बेला मेरो मन धेरै दुख्यो। म सुनिललाई रोक्न चाहन्थेँ, तर मलाई थाहा थियो कि जबरजस्ती गाँसेको सम्बन्ध धेरै बेर टिक्दैन भनेर, त्यसैले उसलाई रोक्न चाहेर पनि रोकिनँ। तर मलाई भने अब के हुने होला भनेर डर लाग्न थाल्यो, कहीँ हाम्रो सम्बन्ध टुट्ने हो कि भनेर। तर पनि डर मनमै राखी घर फर्केँ। तर घरमा पनि मलाई टर्चर गर्न थाल्यो र मेरो बिहे अन्त्य गरिदिने केटाहरू खोज्न थाल्नुभयो। यी सबै कुराहरू भन्न सुनिललाई फोन गरे उठेन, मलाई इग्नोर गर्यो उसले। त्यस दिनभरि फोन गरे उसलाई, तर पनि फोन उठेन र पनि म एकछिन पनि थाकिन, लगातार फोन गर्न थालेँ। हुँदा हुँदै राति भयो र फोन पनि स्विच अफ भन्न थाल्यो र पनि फोन गर्न थालेँ। र म फोन गर्दा गर्दै थाकेर कतिखेर निदाएछु थाहा भएन। बिहान उठेर फोन हेर्दा 100 चोटिभन्दा धेरै पटक फोन गरेछु र अब अन्तिम पटक फोन गर्छु भनेर फोन गरेँ लाग्यो। म भने मनमा कुरा खेलाउँदै थिएँ, हिजो किन फोन नउठाएको भन्दै सोध्न मन थियो र फोन पनि उठ्यो र फोन उठ्न साथ सोधेँ, किन मेरो कललाई इग्नोर गरिरहेको छौ तिमीले? ओ केही पनि नभनी मलाई ब्रेकअप गरौँ भन्यो। मैले वाट भने। उसले फेरि भन्यो, मलाई ब्रेकअप चाहियो। अब भने म केही पनि बोल्न सकिनँ र मेरो आँखाबाट अनायासै आँसुहरू बग्न थाल्यो। फोन काटेछ र फेरि गरेँ र प्लिज एकचोटि भेट्न भने। उसले हुन्छ भन्यो र हामी भेट्यौँ पनि। मैले रुँदै उसलाई भने, प्लिज ब्रेकअप नगर न भने। ऊ पनि रुँदै भन्न थाल्यो, म पनि ब्रेकअप गर्न चाहदिनँ, तर म बाध्यतामा छु। म चुप बसेँ, तर ऊ भने भन्दै थियो, सरी प्लिज don't cry, मेरो बाध्यता छ, त्यसैले म तिमीलाई ब्रेकअप गर्दैछु, मेरो बाध्यता बुझ न प्लिज। म उसको खुसीको लागि आफ्नो खुसी त्याग्न तयार भएँ र मैले उसलाई छोड्ने निर्णय गरेँ। मैले उसलाई छोड्ने त भने, तर म उसलाई चाहेर पनि भुल्न र उसको साथ भने छोड्न सक्दिनँ, तर मैले उसको लागि आफ्नो सारा खुसी त्यागेँ। एक दिनको कुरा हो, म मेरो पुरानो एकजना साथी भेट्न गएको थिएँ। उसको नाम रमेश थियो र म केही काम परेको कारण भेट्न गएको थिएँ। सुनिलले पनि उसलाई राम्रोसँग चिन्थ्यो, ऊ हाम्रो कलेजको साथी थियो। त्यही बेला मलाई सुनिलले फोन गर्यो, तर मैले त्यो फोनको कुनै रिप्लाई गरिनँ, अथवा भनौँ मैले सुनिलको फोन इग्नोर गरेँ। तर उसको फोन बारम्बार आउन थाल्यो र मैले फोन म्युटमा राखेर कुरा गर्दै थियौँ कि साथी रमेशकोमा पनि फोन आयो र मसँग कुरा गर्न चाहन्छु भन्यो र मेरो अफिस अगाडि छु भेट्न आऊ भन्यो र म रमेशसँग बिदा मागेर मेरो अफिस गएँ। मलाई पनि सुनिलसँग जो भेट्न मन थियो त्यसैले गएँ र सुनिल त त्यहाँ रुँदै मलाई कुरिरहेको रहेछ। मैले मेरो स्कुटी पछाडि बस, म घर छोडिदिन्छु भने। मेरो पछाडि बस्यो अनि मलाई टाइटली हग गरेर भन्यो, प्लिज अबदेखि अरू केटाहरूसँग भेट्ने नगर, म तिमीलाई छोड्न सक्दिनँ, म तिमीलाई धेरै माया गर्छु भन्दै रुन थाल्यो। तर मैले भने केही पनि बुझ्न सकिनँ। हिजो अस्तिसम्म भन्थ्यो बाध्यता छ, म तिमीलाई अपनाउन सक्दिनँ भनेर, तर आज फेरि भन्छ फेरि रिलेसनमा बसौँ भनेर। म दोधारमा परेँ, आखिर गरौँ त के गरौँ? मैले सोध्न नखोजेको पनि होइन, तर त्यो बेला मैले केही सोध्न सकिनँ र मैले पनि चाहेको त त्यही थिएँ कि उसलाई पाऊँ भनेर। त्यसैले फेरि हामीले प्याचअप गऱ्यौँ। फेरि त्यो दिनदेखि हाम्रो जीवन पहिलेको जस्तै रमाइलो र कहिले कहाँ कहिले कहाँ घुमेर बिताउँथ्यौँ। हाम्रो माया पहिले भन्दा पनि धेरै गाढा हुँदै गयो। उसले मसँग धेरै प्रमिस गर्थ्यो, मैले भनेको सबै मान्थ्यो। बिहे नभए पनि हाम्रो सबै कुरा सेयर हुन्थ्यो। मैले बिहे गर्न फोर्स पनि गरिनँ, तर पनि हामी धेरै नजिक भएर बस्यौँ। केही दिन अघिदेखि यत्तिकै मसँग न्यु खोज्न थाल्यो। मलाई जेपिटी भन्न थाल्यो उसले।
म केही पनि नबोली चुपचाप बसेँ। सायद अरू कोहीसँग रिसाएको हुनुपर्छ र त्यो रिस म माथि पोखेको होला सोचेर यत्तिकै बसेँ र आज कराउँछ भोलि सरी भन्दै कल गर्छ भनेर सोचेँ, तर भोलिपल्ट पनि कुनै कल आएन। अब भने मलाई भित्रैदेखि डर लाग्न थाल्यो। दिन र रात बिताउन गाह्रो हुन थाल्यो। त्यही पनि मैले कुनै कल गरिनँ, न त उसले नै गर्यो। दिनहरू बित्दै गयो, तर पनि उसले एकचोटि पनि कल गरेन र पाँचौँ दिनसम्म पनि उसको कुनै कल र म्यासेज नआएपछि मैले सहन सकिनँ र आफैले कल गरेँ। मेरो कुनै गल्ती थिएन र मलाई थाहा थियो कि सम्बन्ध जोगाउनु छ भने कहिलेकाहीँ बिना गल्ती सरी भन्नुपर्छ भनेर। त्यसैले मैले पनि उसलाई सरी भने, तर ऊ त मदेखि रिसाएर कल काट्न थाल्यो। तर पनि मैले उसलाई फकाएँ। भोलिपल्टको दिन म एउटा भाइ, मेरै घर नजिकै बस्ने भाइसँग कुरा गरिरहेको थिएँ। उसले देखेछ र फेरि रिसाउन थाल्यो र मैले उसलाई धेरै सम्झाएँ, ऊ मेरो भाइ हो, तिमी के सोचिरहेको छौ थाहा छ भने। उसले फेरि भन्न थाल्यो, जोसुकै होस् त बोलिस अब सकियो। मैले धेरै सम्झाएँ तर सकिनँ। मैले अनुभव पनि गरेको थिएँ, ऊ 3 महिनादेखि परिवर्तन भइरहेको, तर पनि म सबै कुरा सहेर बसिरहेको थिएँ, किनकि मलाई उसँग जीवन बिताउनु थियो र मैले ऊ बाहेक अरूसँग जीवन बिताउने बारे सोचेको पनि थिइनँ। मैले धेरै सम्झाएँ तर ऊ मानेन। मैले मसँग एकचोटि भेट भने तर ऊ मान्दैन। मलाई सबै ठाउँबाट ब्लक गरेको छ। डेली रुन्छु कराउँछु तर त्यो आउँदैन, न मेरो आँसु खसेको नै देख्छ। मैले त अहिलेसम्म पनि विश्वास गर्न सकिरहेको छैन कि मसँग हजारौँ कसम खाने मान्छेले आज मलाई रुवाउँदैछ। मलाई उसँग गुनासो छ। मलाई यति धेरै माया गर्ने मान्छे आखिर कसरी परिवर्तन भयो? किन मसँग मायाको नाटक गर्यो? आखिर किन? म सधैँ ऊ हाँसिरहेको देख्छु, मलाई छोडेदेखि खुसी छ, तर मलाई छोड्नुको कारण के थियो त्यही जान्न मन छ र अहिलेसम्म थाहा पाउन सकेको छैन।